दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष बहस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीको भ्रूण भनौँ अथवा त्यसको मूर्त रूप देखिने पहिलो दर्बिलो पाइला चालिएको एक वर्षको सेरोफेरोमा छौँ हामी। गत वर्षको असोज 17 गते अप्रत्याशित, अनपेक्षित अथवा त्यो थाहा नपाई अनायासै जस्तो त्यसको प्रारूप तयार भयो र गत जेठ 3 गते नेपाल कम्युनिस्ट पार्टी विधिवत रूपमा घोषणा भयो। तर यो एक वर्ष भनौँ अथवा पछिल्लो 3-4 महिना यताको रस्साकसी र त्यस पछाडि नेतृत्व तहकै उपल्लो तहका नेताहरूकै अभिव्यक्ति हेर्दाखेरि यो चाहिँ नेपालमा नेकपाको उद्घोष एक वर्ष, हिजोको उत्साह र आजको उदेक भन्ने अवस्था आइसकेको छ। यो चाहिँ अब सुनिएको थियो कि मोटाएको थियो भन्ने तर्क पनि गर्न थालिएको छ। आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता रघुजी पन्त, त्यसैगरी राजनैतिक विश्लेषक अध्येता डाक्टर खगेन्द्र परसाई र त्यसैगरी विश्लेषक र आफूलाई अहिले अनौपचारिक रूपमा पनि र औपचारिक रूपमा पनि चिनाउनु होला सडकको माओवादी भनेर चिनाउन रुचाउने नरेन्द्रजङ पिटर हुनुहुन्छ। तिनैजनालाई स्वागत छ। म सबभन्दा सुरुमा पन्तजीबाट आउँछु। यो साँच्चीकै मोटाएको नभएर सुनिएको हो त कि के भन्ने, कि यो प्रश्नै अस्वाभाविक हो?
यो प्रश्नै अस्वाभाविक हो।
त्यो त तपाईँलाई लाग्नु स्वाभाविकै हो नि।
होइन, म किन भन्छु भन्दाखेरि केही कुराहरू मूर्त रूपमा देखिएका छन्, केही उपलब्धिहरू पनि देखिएको छ। अब त्यो उपलब्धिहरू कति मूर्तताका साथ र जनताको हितमा कति अग्रगामी भएर अगाडि बढ्छ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। तर के अरे निर्वाचन अगाडि दुईवटा प्रमुख वामपन्थी दलहरू मिले, कम्युनिस्ट पार्टीहरू मिले, त्यसले निर्वाचनमा झन्डै उनीहरूलाई होइन पुग्न झन्डै झन्डै दुई तिहाई बहुमतको छेउछाउ पुऱ्यायो, सरकार बनेको छ, त्यसको ठोस उपलब्धि देखियो। त्यो सँगसँगै कमी कमजोरीका पाटाहरू छन्। यो एक वर्षमा अझै पनि साङ्गठनिक एकताको प्रक्रियाले पूर्णता पाएको छैन। झन्डै दुई तिहाईको कि अरू सबै सामेल भएको हेर्दा दुई तिहाईको सरकार छ, तर दुई तिहाईको सरकारबाट जनताले अपेक्षा गरे जति आशा गरेको त्यो अनुरूप जनताले अलिकति काम हुँदैछ भन्ने अनुभूति गर्न नसकेको अवस्था छ।
तपाईँले मेरो प्रश्नलाई खारेज गरिदिनु भयो, असान्दर्भिक भन्नुभयो, तर एकता भएको 4-5 महिनाको अवधिमा शीर्ष तहकै नेतृत्वबाट व्यक्तिगत आरोप प्रत्यारोप, त्यो पनि संसदलाई अभिलेख हुने गरी गर्नेलाई कसरी बुझ्ने त त्यसो भए?
त्यो त कहाँ व्यक्तिगत आरोप प्रत्यारोप थियो र? त्यो त उहाँले के गर्नु भन्दा त्यो कहिलेकाहीँ के हुन्छ भने सक ट्रिटमेन्ट पनि जरुरी छ। सरकारप्रति जुन प्रकारले जनतामा असन्तुष्टि बढिरहेको थियो र सञ्चार माध्यममा जसरी लगातार सरकारको विरुद्धमा समाचारहरू आइरहेको थियो, त्योप्रति सरकारको ध्यान तान्न जरुरी थियो। सरकारमा बस्नेहरूलाई चाहिँ ए सजग हौ बिग्रेला भनेर सजग गराउनु जरुरी थियो। त्यो कुनै गलत उद्देश्यले तपाईँले भन्नु खोज्नुभएको माधव नेपालले पार्लियामेन्टमा दिएको भाषण होइन हो, त्यो कुनै गलत उद्देश्यले गरिएको अभिव्यक्ति थियो जस्तो मलाई लाग्दैन र प्रधानमन्त्रीले पनि एयरपोर्टमा त्यसलाई एउटा सहज रूपमा लिएको होइन उहाँको अभिव्यक्ति थियो।
जरुर।
त्यसैले के भन्दाखेरि सरकारमा बसेपछि सरकारमा बस्नेहरूले आलोचना खप्न त तयार हुनुपर्छ, किन भन्दा उनीहरूसँग एक्सपेक्टेसन धेरै हुन्छ, उनीहरूसँग अपेक्षा धेरै हुन्छ। बढी अपेक्षालाई उनीहरूले यो अलि हामीप्रति गरिएको अपेक्षा बढी भयो भन्नुपर्छ, तर न्यूनतम अपेक्षाहरू पनि जनताले जे गरेका छन् त्यसलाई पुर्याउन नसक्दा ए किन पुर्याउन सकिएन, के कमी कमजोरी भयो भनेर आत्मसमीक्षा पनि गर्न जरुरी छ, आत्ममन्थन गर्नु पनि जरुरी छ र आफूलाई फर्केर हेर्न जरुरी पनि छ। र मैले बारम्बार भन्ने गरेको छु, अब सरकारको कामको समीक्षा गर्ने बेला भयो। यसो भन्नुको तात्पर्य सरकारलाई असफल बनाउनुपर्छ, होइन सरकार गिराउनुपर्छ, होइन प्रधानमन्त्रीको आलोचना गर्नुपर्छ भन्ने होइन, तर जुन स्पिरिटका साथ सरकार अगाडि बढ्नु पर्थ्यो त्यो स्पिरिटका साथ सरकार जनताको हितमा प्रभावकारी ढङ्गले काम गर्दै अगाडि बढ्न सकेको देखिएन। उसले राम्रै मनसाय राखेर गरेका निर्णयहरूले पनि होइन जनतालाई उपलब्धि दिन सकिरहेका छैनन्। जस्तो चिनीकै कुरा भन्नुहोस्, उद्देश्य त ठिकै थियो नि होइन, बिचरा मातृका यादवले संसदमा निवेदन दिनुभयो उहाँले छानबिन होस् भनेर, उहाँले प्रस्ताव लैजाँदा त राम्रै थियो कि थियो, नेपालका स्वदेशी चिनी उत्पादकहरूलाई जगेर्ना गर्न सकियोस्, विदेशी चिनीको ठाउँमा स्वदेशी चिनी बिकोस्, चिनी किसानहरूले चाहिँ होइन जुन पैसा पाइरहेका छैनन् चिनी नबिकेको भनेर उद्योगपतिहरूले पैसा दिन सकिरहेका छैनन्, किसानको हातमा पैसा जाओस् भनी उहाँको भनाइ हेर्दा त उद्देश्य राम्रो देखिन्छ, तर परिणाम के हो भन्दाखेरि निर्णयले के इम्प्याक्ट पार्छ भन्ने कुरा राम्ररी सरकारले विश्लेषण गर्न नसक्दा दसैँको मुखमा आएर चिनीको हाहाकार भयो, चिनीको भाउ बढ्यो।
म रघुजीसँग एकछिनमा आउँछु। नरेनजीलाई त अब तपाईँ आफै पनि आलोचनात्मक चेत राख्ने, सार्वजनिक सञ्चार माध्यममा र तपाईँको व्यक्तिगत रूपमा चलाउने सामाजिक सञ्जाल हेर्दा पनि यो त कुनै हालतमा हुनै हुँदैन थियो भन्ने ठान्नुहुन्थ्यो। अब मैले भनेकै ठिक भयो भनेर तपाईँलाई त खुसी लाग्यो होला।
होइन, रघुजीले जुन कुरा गर्नुभयो मैले उहाँलाई स्वयंलाई एउटा पुनर् त्यो 49 सालमा उहाँले नै प्रस्तुत गर्नुभएको एउटा दस्तावेजप्रति ध्यान आकर्षण गर्न चाहन्छु। अब यो चाहिँ सामाजिक प्रजातान्त्रिक पार्टी हुनुपर्छ भनेर 49 सालमा उहाँ स्वयंले प्रस्तुत गर्नुभयो र स्वयंले मत दिनु भएन एक त्यतापट्टि। अब हाम्रो आजको बहसलाई हामीले कहाँबाट सुरुवात गर्ने, कुन आँखाबाट कुन नजरियाबाट बहसलाई सुरुवात गर्ने? कम्युनिस्ट आन्दोलनको सरकारको रूपबाट बहस गर्ने अथवा के भनेदेखि व्यवस्था परिवेशले आएको चिजलाई कसरी मूल्याङ्कन गर्ने त्यसरी बहस सुरुवात गर्ने?
यसो गरौँ, सरकारको पाटोमा एकछिनमा आउला।
होइन पख्नुहोस् न, होइन पख्नुहोस् न, होइन कम्युनिस्ट पार्टीकै विषयमा एक वर्षकै बिचमा जाँदाखेरि मैले रघुजीलाई र तपाईँलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
सुरुमा चाहिँ यो एक वर्ष भयो,
असोज 17 गते पीएमले अन्नपूर्ण पोस्टका विजय कुमारलाई 5 बुँदामा केन्द्रित भएर, जबकि उहाँ प्रधानमन्त्री भइसक्नु भएको थिएन, 5 बुँदामा केन्द्रित भएर रातिको 10 बजे एउटा इन्टरभ्यू दिनुभएको थियो अन्नपूर्ण पोस्टमा असोज 17 गते।
अघिल्लो वर्ष।
त्यहाँ उहाँले स्पष्ट तरिकाले 5वटा कुरा राख्नु भएको छ। साम्यवाद एउटा रमाइलो परिकल्पना हो। 2, जनयुद्धको सैद्धान्तिक भुल थियो। 3, गणतन्त्र आउनमा जनयुद्धको कुनै भूमिका छैन। 4, माओवादी र एमाले मिलेर बन्ने पार्टी कम्युनिस्ट वा वाम पार्टी हुने छैन, बल प्रयोगको कुनै सिद्धान्त हुने छैन भनेर यो 17 गते पीएमले रातिको 10 बजे आफ्नै निवासमा, जबकि प्रधानमन्त्री नहुँदैखेरि उहाँले दिनुभएको थियो। आजको हाम्रो बहस कम्युनिस्ट पार्टीको बिचमा हो कि कम्युनिस्ट पार्टी बाहिरको विषयमा हो?
कम्युनिस्ट भनिने पार्टी भनौँ न त, ल ठिकै छ।
होइन। त्यसो भन्दाखेरि मैले त एउटा के भन्छु भने सरकारी नेकपाको विषयमा हामी अहिले संवाद गर्दैछौँ, कम्युनिस्टको विषयमा होइन। र कम्युनिस्ट भन्ने कुरा त कुनै आचार विचार व्यवहारले कुनै पनि तरिकाले अहिलेको सरकारी नेकपाले देखाउँदैन। अनि हामी चाहिँ केमा गएर बहस गर्दैछौँ त? अब त्यसको विषयमा त उहाँले राख्नुभयो 49 सालमै प्रति के अरे दस्तावेजै पेस गरिसक्नु भएको पात्र यहाँ हुनुहुन्छ। त्यस पछाडि घनश्याम भूषालले प्रस्तुतै गरिसक्नु भएको छ नयाँ विचार पछाडि सायद 48 कि कतितिर 68 कि कतितिर हो त्यो चिज आउनुभएको छ। त्यसपछि प्राज्ञ नेपाली कम्युनिस्ट आन्दोलनकै विषयमा उहाँले राम्रो अध्ययन गर्नुभएको छ, उहाँले अझ राख्नु होला। आजको बहस हामीले कहाँबाट सुरुवात गर्छौँ? कम्युनिस्ट आन्दोलनको पेरिफेरीको बिचमा नजरियाबाट वा सरकारी माओवादीको सुविधाको राजनीति गर्ने संस्थाको बिचमा गर्दैछौँ? एक वर्षको मूल्याङ्कन पनि आचार विचार व्यवहारमा पनि त्यहाँबाट केन्द्रित हुन्छ आजको बहस।
डाक्टर प्रसाई, उहाँले उठाउनु भएकै विषयबाट जाउँ न, तपाईँको आंशिक समर्थन त मलाई हुन्छ जस्तै लाग्छ यस अगाडिको संवाद सुन्दै पनि।
होइन, जस्तो मैले पहिला पनि भनिसकेको थिएँ दुई तिनचोटि तपाईँकै यही च्यानलमा पनि कि यी दुईटा पार्टी वाम पार्टी नै थिएनन्। सिद्धान्त, चरित्र, आचरण, व्यवहार यिनको जे जे हो त्यो हिसाबले त्यो कुनै वाम पार्टी धरतीका अहिले सबै वाम पार्टीलाई एक ठाउँमा राखेर तिनको आचरणसँग तुलना गर्नुभयो अथवा सैद्धान्तिक रूपले वाम पार्टी यस्तो हुनुपर्छ भन्नेसँग गर्नुभयो भने कहीँ कतै यहाँ वामपन्थ भेटिँदैन अथवा साह्रै सप्रेस्ड अवस्थामा छ। त्यसैले यी दुईटा पार्टी मिलेकोलाई वाम एकीकरण भन्न मिल्छ कि मिल्दैन मैले क्वेसन गर्दै आएको। र यसमा धेरै ठुलो उत्साह हुनु आवश्यक किन थिएन भने यिनको एकता एउटा एकदमै विशुद्ध अप्राकृतिक तरिकाले भएको थियो। यसमा कुनै विधिको तरिका, कुनै जनवादको तरिका, लोकतान्त्रिक विधि, छलफलको विधि, बहसको विधि, सैद्धान्तिक सिद्धान्तलाई खार्ने प्रक्रिया यो केही पनि थिएन। यो सबलाई सप्रेस गरेर बोरामा हालिएको थियो र नेतृत्वका केही आकाङ्क्षाहरूकोलाई चाहिँ सम्बोधन गर्ने हिसाबले, तिनलाई कन्सोलिडेट गर्ने हिसाबले यो एकता आएको थियो।
डाक्टर प्रसाई, तपाईँले यहाँका पार्टीहरू तिनीहरूको पृष्ठभूमिलाई हेरेर गर्नु पर्ला। यसको अर्थ नेकपा हुनुभन्दा अगाडिको एमाले र माओवादी चाहिँ तपाईँले भने जस्तो एकदमै विशुद्ध रूपमा खारिएका थिए त, अनि त्यो एकता प्रक्रियादेखि चाहिँ बिग्रिए त?
होइन होइन, बिल्कुल मैले त्यस्तो भन्दै भनिनँ।
अनि
तिनीहरू अगाडि के थिए एउटा समीक्षाको विषय
होइन, त्यसकै निरन्तरता त हुन्छ नि।
हो निरन्तरता हुन्छ। तिनीहरू पहिल्यैदेखि वाम पक्षबाट बिग्री बाहिर गइसकेका थिए, डिरेल भइसके हो त्यति बेला होइन, त्यति बेला पनि मैले वाम पार्टी हुन लेखेको पनि छु कि वाम एकता भन्नको लागि दुईवटा वाम शक्तिको बिचमा सिद्धान्त र व्यवहारको हिसाबले गम्भीर समस्या रहेका दुईवटा शक्तिलाई हामीले वाम भन्यौँ फ्याटै, नाम तिनको वाम थियो, कम्युनिस्ट थियो, अनि तिनको एकतालाई वाम एकता भनेर सेलिब्रेट गर्यो समाजले, केही मानिसहरूले गरे।
थिए भने त्यति बेलै वाम थिएनन् भन्नु पर्यो, त्यति बेला चाहिँ थिए, एकता भएपछि भएन नि त भन्नु भएन नि त।
तर समस्या त्यहीँदेखि सुरु थियो कि समस्याको जर्नी तपाईँ त्यहीँबाट सुरु हुन्छ। तिनीहरू वाम किन थिएनन् भने तिनीहरूले वामपन्थीको सङ्गठनको विधि पछ्याउँदैन थिए, अरू कुरा छोडिदिनु सकिन्छ सङ्गठनकै विधिको हिसाबले। र त्यस पछाडि त्यो एकताको प्रक्रियामा पनि तिनले पछ्याएनन्। र यो कुरा सत्य अन the record भनौँ कि यी दुइटै पार्टीका नेतृत्वले लामो कालसम्म सङ्गठनको जनवादी विधिलाई लत्याएर आफ्नो पावरलाई कन्सोलिडेट गरेका थिए। र अहिले भएको घटना पनि ठ्याक्कै त्यही हो।
जब ती एक भए तिनले पार्टीको विधान के अरे छलफललाई, पार्टीको व्यवस्थित जनवादी संस्कृतिलाई, जनवादको परम्परालाई लगभग अन्त्य गरेर चाहिँ उनीहरूले आफ्नो पावर कन्सोलिडेट गरिरहेको अवस्था त हो नि। यो त कसले इन्कार गर्न सक्छ र?
रघुजी, होइन, सक्ने नसक्ने एउटा विषय हो, तर हामी कुन परिवेशमा, कुन भूराजनीतिमा, कस्तो पद्धतिमा कहाँ छौँ र त्यो तपाईँले भने जस्तो युटोपियन परिकल्पनाको त्यस्तो कम्युनिस्ट पार्टी संसारमा हुन सक्छ कि
रघुजीले पनि सक्नुहुन्न होला सायद। होइन, मैले तपाईँलाई यहीँ काटेँ है, काटिहालेँ।
म यहीँ एकछिन है, अब मेरो पालोमा मैले बोलिहालेँ।
युटोपियन मैले काटेँ। मैले युटोपियन मेरो आदर्शको कम्युनिस्ट पार्टी भनेको छैन। एमाले र माओवादीका दुइटैका दस्तावेजमा जुन विधिलाई, जुन जनवादी विधिलाई पार्टीको सङ्गठनको विधि भनिनेछ त्यही पछ्याउन त भइहाल्यो नि त। मेरो युटोपियन किन पछ्याउनु पर्यो होइन?
रघुजी,
दुईवटा कुरा के भन्दाखेरि अब खगेन्द्रजीको उठाएको कुरामा त धेरै लामो सैद्धान्तिक बहस जरुरी छ। एउटा कुरा के भन्छु भने समाज बदले सँगसँगै पार्टीहरू बदलिन्छन्। आजको कम्युनिस्ट पार्टी हिजोको बल प्रयोगको सिद्धान्तमा गएर सफल हुँदैन। संसारमा तपाईँ हेर्नुहोस् न, कहीँ पनि सफल भएको छैन, बहुत कम रेयर उदाहरण छ। क्रान्ति कहिले रिपिट भएको छैन। सोभियत क्रान्ति पेरिस कम्युन जसरी भयो सोभियत क्रान्ति त्यसरी भएन। सोभियत क्रान्ति जसरी भयो 1949को चिनिया क्रान्ति त्यसरी भएन। चिनिया क्रान्ति जसरी भयो नर्थ कोरियाको क्रान्ति त्यसरी भएन। त्यो त्यहाँको क्रान्ति जसरी भयो निकारागुवाको क्रान्ति त्यसरी भएन। तपाईँ हरेक क्रान्तिका हिस्ट्री पढ्नुहोस्, तिनीहरूले नयाँ नयाँ बाटो र नयाँ नयाँ तरिकाले अगाडि बढेका छन्। आज हामी जुन युगमा छौँ, बल प्रयोगको कुरा, बल प्रयोगको सिद्धान्तलाई म त धेरै अगाडिदेखि बल प्रयोगको सिद्धान्तको विरोधी हो। जुन बेला माओवादीले जनयुद्ध सुरु गरे त्यस बेलादेखि मेरो सैद्धान्तिक विमत हो। मैले लेखेका बोलेका कुराहरू रेकर्डेड छन्, हेर्नुहोस् पल्टा हुन्छ होइन।
त्यो चाहिँ केपी ओलीले अन्तर्वार्तामा भनेको कुरासँग सहमति भयो।
त्यो अन्तर्वार्तामा भने होइन, अन्तर्वार्तामा उहाँले जे उठाउनु भयो, उहाँ अब हाम्रो उहाँ चाहिँ बढी अलिकति पुराना सैद्धान्तिक प्रस्तावनाबाट बल सिद्धान्तमा बल प्रयोगको सिद्धान्तबाट बढी प्रभावित हुनुहुन्छ।
के तपाईँ यो असोजको विषयमा यो विषय छैन?
एकछिन एकछिन मलाई कम्प्लिट गर्न दिनुहोस् होइन। यो केपीले उठाएका कुराहरू सैद्धान्तिक रूपमा उठाएका ती कतिपय कुराहरू ठिकै छन्। म के भन्छु भन्दाखेरि मैले पाँचौँ उहाँले त त्यो दस्तावेज पढ्नु भएको छैन, तपाईँले पढ्नु भएको छ। मैले त्यहाँ के भनेको थिएँ, सामाजिक जनवादी पार्टी भनेको थिएँ। सामाजिक जनवादी पार्टी भने रुसको कम्युनिस्ट पार्टी पहिला सामाजिक जनवादी पार्टी थियो, त्यसपछि त्यो कम्युनिस्ट पार्टी भयो, त्यहाँ पनि विवाद भएपछि त्यो फुटेर दुईवटा भयो, बोल्सेविक र मेन्सेविक भयो।
हुनु भने अनि मात्रै कम्युनिस्ट हो।
रुसी भाषामा बोल्सेविकको अर्थ बहुमत होइन। त्यो तपाईँले पार्टीहरूको डेभलपमेन्टको हिस्ट्री हेर्नुहोस्। सामाजिक, हामी लेनिनका धेरै सही लेखहरू कृतिहरूमा पढ्नुहोस्, उहाँले हामी सामाजिक जनवादीहरू भनेर भन्नुहुन्छ। मैले के भनेको थिएँ भन्दाखेरि हामी लेनिनका कतिपय मान्यताहरूतिर फरक हौँ है। स्टालिनवादी शैलीले अबको पार्टी चल्दैन। लेनिनका कतिपय कुराहरू जुन लेनिनको असामयिक मृत्युसँगै समाप्त भएर गए, उहाँको न्यू इकोनोमीको सिद्धान्त थियो जसलाई स्टालिनले आफू आएपछि इम्प्लिमेन्टै अगाडि नै बढ्न दिनु भएन। जुन प्रकारको वार कम्युनिजम अगाडि बढ्यो त्यो कम्युनिजमको आइडियल होइन। अब कम्युनिस्ट पार्टी कम्प्लिटली एउटा डेमोक्रेटिक प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। खगेनजीले मेरो त्यो डकुमेन्ट पढ्नु भएको छ, उहाँले पढ्नु भएको छ कि थाहा छैन, पढ्नु भएको छैन, मैले त्यही कुराको वकालत गरेँ त्यही बेला। र म अहिले के भन्छु भन्दाखेरि मैले त्यो बेला जे भनेको थिएँ, आज नेपालको कम्युनिस्ट पार्टी त्यही बाटोमा जाँदैछ। नामको विषयमा बाहेक मलाई कम्प्लिट गर्न दिनुहोस्, त्यो बाटोमा जाँदैछ। त्यसैले त्यो बाटोमा जाँदाखेरि चाहिँ हो असन्तुष्टि उहाँले केही कुरा राख्नु, वास्तवमा विकृतिहरू धेरै बढेको छ। माओवादी पनि खुला राजनीतिमा आइसकेपछि किन भन्दाखेरि माओवादीको त एक प्रकारको सैद्धान्तिक पराजय भयो। तपाईँले के भन्नुहोस् भने जब ऊ बल प्रयोगको सिद्धान्तबाट उसले हासिल गर्न सकेन र उसले केबाट हासिल गर्यो भन्दाखेरि
बुलेटको साटो ब्यालेट भनौँ न।
नेगोसिएसनबाट आएर ऊ ब्यालेटमा विश्वास गर्ने ठाउँमा आइपुग्यो होइन। केही माओवादीहरू बाहिरै छन् होइन, त्यो मलाई कम्प्लिट गर्न दिनुहोस् न, आफ्नै बेलामा भन्नुहोस्।
होइन, त्यो व्यवस्थाको प्रति अलिकति तपाईँले होइन।
त्यसले मैले के भनेको भन्दाखेरि आजको युगमा हामी वामपन्थी पार्टी हौँ या अरू पार्टी हौँ, पिपुलको मन जितेरै जानुपर्छ। मन जित्ने भनेको एउटा परिस्थितिमा हामीले एक कारणले मन जित्न सक्छौँ, तर एउटा बहुमत आउन सक्छ। तर हामीले हाम्रो त्यो बहुमत ल्याउने विचारहरूलाई, हाम्रो राम्रो चरित्रहरूलाई स्थायी बनाउन सकेनौँ भने जनता कसैका कमारा होइन। हामीले अपेक्षा पुरा गर्न सकेनौँ भने खगेनजीले भने जस्तो विकृतिहरू छ। दुईवटा कुरा हो, यो युनिटीमा के कुराले यो निर्णायक के रह्यो भन्दाखेरि दुईवटा नेताको आकाङ्क्षा निर्णायक रह्यो। यसको साइकोलोजिकल विश्लेषण गर्नुहुन्छ भने दुईवटा, तिनवटा होइन दुईवटा भन्छु, किनभने मैले त्यो भने एउटा त बहुमत सिङ्गो पार्टीलाई चाहिएको थियो, एमालेलाई बहुमत चाहिएको थियो, एउटा राम्रो बहुमतको सरकार बनाउनुपर्छ भन्ने उसको लक्ष्य थियो।
अब तिनवटा भन्ने कि
युनिटी नहुँदा त्यो लक्ष्य पुरा नहुन पनि सक्थ्यो। प्रचण्डजीलाई आफ्नो कमजोर हुँदै गएको पार्टीको लागि एउटा सकुशल ल्यान्ड गर्ने ठाउँ चाहिएको थियो, त्यो दुइटै नेताको इन्ट्रेस्ट मिल्यो। अब हाम्रो पनि पार्टीका कार्यकर्ताहरूको पनि के इन्ट्रेस्ट मिल्यो भन्दाखेरि कहिले पनि बहुमतको सरकार चलाउन पाइएको छैन। दुईवटा पार्टी मिल्दाखेरि ठिकै छ, एउटा राम्रो बलियो सरकार बन्छ भने त्यो त राम्रै कुरा हो। त्यसरी युनिटीमा धेरै कुराहरू तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हाम्रो देशको कम्युनिस्ट पार्टीहरूको विघटनमा पनि, विभाजनमा पनि र युनिटीमा पनि आकाङ्क्षाहरू छन्। यो नेताहरूको आकाङ्क्षाहरू छ भन्ने कुराले तपाईँले माइनस गर्न सक्नुहुन्न।
म यसमा रघुजीलाई टिप्पणी गरिहालौँ है त। पहिलो कुरो रघुजीले के भन्नुभयो भने एकातिर एउटा पूर्ण जनवादी पार्टीमा जानु पर्थ्यो, जाँदैछन्, त्यतातिर जाँदैछन् भनेर एउटा दाबी गर्नुभयो होइन,
मैले त्यसो भनिनँ है, मैले के भने मेरो मान्यताहरू इम्प्लिमेन्ट भएको छ, तर त्यो प्रक्रियामा जाने कुरामा माने पार्टीहरूको डेमोक्रेटाइजेसन कम्प्लिट भएको छैन।
अनुसारका पार्टी जाँदैछन् होइन, त्यही त समस्या होइन।
नेताहरूमा मैले कम्प्लिट नेताहरूमा फ्युडालिजम बाँकी छ।
मैले त्यसै
साँच्चै भन्यो भने हाम्रो देशमा सामन्तवादको एउटा उत्पादन प्रणालीमा सामन्तवादी उत्पादन प्रणाली कमजोर भएर पुँजीवादी उत्पादन प्रणाली बढी प्रभावशाली भए पनि चिन्तनमा चाहिँ सामन्तवादी चिन्तन बाँकी छ।
होइन, अब यहाँ एक
त्यसले पार्टीहरूभित्र तपाईँले के थाहा छ भन्दाखेरि दुईवटा कुरा, युनिटीभन्दा अगाडि एमालेमा एक प्रकार एक हदसम्म डेमोक्रेटिक प्रोसेस बाँकी थियो। प्रचण्डजीले त अब पार्टी आफ्नै ढङ्गले चलाउनु भएको थियो।
होइन यसो
अहिले हामीले समस्या उहाँले उठाएको केही कुरा के हो भन्दाखेरि दुवै नेता आउनुभयो, अब दुवै नेता अहिले निर्णायक हुनुहुन्छ र त्यो दुवै नेता निर्णायक भएको ठाउँमा चाहिँ त्यो डेमोक्रेटिक प्रोसेसमा समस्या देखिएको छ।
अब दुईजनाले विपक्षीको काम गरे भनेर तपाईँले चाहिँ त्यो दुईजनाकै
होइन, म यसमा कुरा गरिहालौँ कि पार्टीका नेतामा सामन्ती सोच छ, पार्टीमा जनवाद लगभग एकदम समस्या छ, तर पनि मेरो पार्टी वाम पार्टी हो भन्ने कुरा चाहिँ एकदम कन्ट्राडिक्टरी र हास्यास्पद हुन्छ। सामन्ती सोच भएको नेतृत्व भएको पार्टी वाम पार्टी हुँदैन। मैले अघिदेखि अस्तिदेखि भनिराखेको कुरा त्यही हो
होइन नाम जे होस् भन्नुभयो त उहाँले।
खगेन्द्रजी तपाईँमा पनि अवशेषमा हेर्नुहोस्, मैले मेरो कुरालै नपुगे हुनुहोस् कि मैले तपाईँलाई किन सामन्ती सोच तपाईँमा नि केही हुनसक्छ, ममा हुनसक्छ, त्यो हाम्रो परिवारका व्यवहारहरूमा अभिव्यक्त हुन सक्छन्।
होइन। ए अवश्य होइन, होइन, अब अवशेषको होइन, अवशेषको कुरै छैन होइन।
मैले हाम्रो के भने हाम्रो पोलिटिकल सिस्टमभित्र रहेका सबै पार्टीका नेताहरूमा मात्रा घटी होला बढी होला, हामी त्यही सोसाइटीबाट आएको, जुन सोसाइटीबाट आएका छौँ त्यसका अवशेषहरू बाँकी छन्।
अवशेषले त प्रब्लम गर्दैन कि रघुजी, अवशेष प्रब्लम नै होइन।
होइन,
अहिले फेरि सामन्ती चरित्र रहनु र अवशेष रहनु पुरै भिन्न कुरा हो होइन। हामीले अहिले पनि देख्यौँ न, 10 जना मान्छेलाई इन्डिपेन्डेन्टली बाहिरबाट अब्जर्भ गर्न लगायौँ भने आजका मितिमा कसैले भन्नुहोस् न, नेकपामा जनवादको, प्रजातन्त्रको, बहसको, संवादको कति प्रतिशत बाँकी छ भनेर कसैले उत्तर दियोस् न त इमान्दारिता साथ त्यहीँभित्र बसेकोले, हामी बाहिरका अब्जर्भरलाई छोडौँ।
त्यो त माधव नेपालले त्यहाँ पार्टीभित्र राख्न
अनि
त्यो त मैले पनि भने
नपाएर संसदमा
त्यसो
त्यो स्पेस खुम्चेको छ।
भन्नुपर्ने अवस्था छ।
भएर अनि आज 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 यो सरकारले, यो पार्टीले नेपालमा क्रान्ति गर्ने, परिवर्तन गर्ने कुनै आधारभूत ठोस वाम एजेन्डा कार्यान्वयन गर्न सक्दैन, गर्न चाहँदैन, गरेको छैन, तर पनि त्यो पार्टी वाम भइरहन्छ, फेरि पनि भनिरहनु पर्छ त्यसलाई। बडा विडम्बनाको कुरा छ क्या। संस्कृतिको हिसाबले, जनवादको परम्पराको हिसाबले पनि त्यो वाम छैन, अनि कार्यक्रम लागू गर्ने हिसाबले पनि त्यो वाम छैन, तर पनि त्यो वाम भइरहन्छ। अनि त्यसलाई वाम एकता, वाम एकीकरण भनिरहनु पर्ने, त्यस्तो त त्यो कुनै तार्किक कुरा भएन नि त
आजको खगेनजी, आजको वामको तपाईँ एउटा कुरा, आजको वामको सोसियो इकोनोमिक अथवा आर्थिक सामाजिक संरचनामा उसले डेभलप गर्ने कुरा के हो? उसले डेभलप गर्ने कुरा पुँजीवाद हो, राष्ट्रिय पुँजीवादलाई डेभलप गर्ने हो।
है। त्यस्तो एकछिन होइन, तपाईँ अस्ति घोषणापत्रमा त्यस्तो लेखिएको छैन, पुँजीवाद ल्याउँछु म होइन, पार्टीको दस्तावेजमा पनि छैन घोषणा,
यसलाई सुन्नुहोस्, म तपाईँलाई प्रश्न, तपाईँलाई होइन घोषणापत्र होइन, पार्टीको दस्तावेज हेर्नुहोस् न, पार्टीको हाम्रो अहिले नयाँ दस्तावेज प्रतिवेदन आएको छैन। म अहिले अब माओवादीको दस्तावेज पनि हेर्नुहोस्, मैले अलिकति हेरेँ र नौ होइन घोषणापत्रमा छ, घोषणापत्र राष्ट्रिय पुँजीवादको विकास गर्ने कुरा त साइडमा छ।
त्यसमा त्यो अस्ति घोषणापत्र केही अर्थ छैन होइन। राष्ट्रिय पुँजीवादको विकास चाहिँ के भने समाजवाद उन्मुख राष्ट्रिय पुँजीको विकास हो, पुँजीवाद पनि छैन, पुँजीको विकास हो
हो राष्ट्रिय पुँजीको विकास गर्ने भनेकै समाजवाद उन्मुखको लागि पहिलो चरणमा तपाईँले राष्ट्रिय पुँजीवादको एक हदसम्म विकास गर्नु पर्यो। पुँजीवादको एक हदसम्म विकास नगरिकन तपाईँ समाजवादमा जान सक्नुहुन्न।
होइन। राष्ट्रिय एकछिन तपाईँ त्यो होइन नि, एकछिन तपाईँले त्यो डिस्टिङसनलाई तपाईँले कन्फ्युज गर्नुभयो।
त्यसैले यो कुरालाई लुकाएर भन्नेकै छैन, यो हाम्रो दस्तावेजमा पनि छ, यसको साथ घोषणापत्रमा पनि छ।
राष्ट्रिय पुँजीको निर्माण गर्नु र पुँजीवादको निर्माण गर्नु पुरा भिन्न कुरा हुन् होइन।
मैले दुईवटा जोडेर भने राष्ट्रिय पुँजीकै कुरा गरिरहेको छु मैले।
अनि त्यसलाई कन्फ्युज गरेर अनि अन्यल पार्नु हुँदैन क्या
त्यसैले राष्ट्रिय पुँजीवादको विकास, राष्ट्रिय पुँजीवादको तपाईँले तिनवटा कुरा त्यो घोषणापत्रमा हामीले भनेकै छौँ, पार्टीको दस्तावेजमा पनि छ, सहकारी, सरकारी र निजी।
निजी
यो भनेको तपाईँले जब निजी पुँजीलाई तपाईँले निजी पुँजी डेभलप गर्छु भन्नुको तात्पर्य के हो? पुँजीवाद डेभलप गर्नु, राष्ट्रिय पुँजीवादलाई त डेभलपै गर्ने कुरा हो।
होइन। यस्तो चाहिँ हो
त्यसैले हामीले के भन्दाखेरि हो, यो जे यो पार्टीको दस्तावेजमा छ र जे हामीले घोषणापत्रमा भनेको छौँ, यतातिर सरकार अलिक प्रभावकारी ढङ्गले जान सकेन भन्ने कुरा पनि ठिक हो। तपाईँले भने जस्तो डेमोक्रेसीको स्पेस अहिले अलिक खुम्चेको छ, त्यो डेमोक्रेसीको स्पेस अलिक खुम्चेकै भएर त यो बहस र विवाद पार्टीभित्र देखा परेको छ होइन।
होइन, अलि मात्रै होइन, निकै बढी होला भन्ने लाग्छ।
नरेनजी,
हामीले चाहिँ
होइन, यहाँ त बस नै कता जाँदैछ भने नेकपामा केन्द्रित, सरकारी नेकपामा मात्रै केन्द्रित हुँदैछ। मलाई त लाग्दछ चित्र र चरित्रहरू नेताहरूका भूमिकाहरूमा देखिन्छन्। अहिले सरकारी नेकपा चाहिँ 1.75 पार्टी दुई व्यक्तिमा केन्द्रित छ। उहाँ स्थायी समितिको सदस्य हुनुहुन्छ। स्थायी समितिको सदस्य मिटिङ राख्नको लागि झलनाथजी र माधव नेपालजीले सङ्घर्ष गर्नु परेको छ र यो मिलापमा गएको पुरानो नेकपा माओवादी मौन बस्नुपर्ने, कुन गुटलाई समर्थन गर्ने, ताली बजाउने कि तिग्रा बजाउने भन्ने विषयमा उहाँहरू हुनुहुन्छ। अहिले सरकारी नेकपाको विषयमा जाँदाखेरि उहाँले भन्नु पर्यो कि समाजवादको लक्ष्यमा जाने उहाँको अर्थ मन्त्रालय र गृह मन्त्रालयको कन्ट्राभर्सली योजनाबाट जनताले बुझ्ने कुरा हो। उहाँले के लेख्नुहुन्छ भन्दा नि उहाँहरूका प्र्याक्टिस चाहिँ सरकारको ले के डेलिभर दिँदैछ, उहाँको राष्ट्रिय र अन्तर्राष्ट्रिय पुँजीप्रतिको दृष्टिकोण के छ, वर्ग र वर्ग सङ्घर्षको आजको रूप र चरित्रहरू के छ। त्यसो हुँदाखेरि ट्रेडमार्कमा नराख्नुहोस्। उहाँले त 48 सालमै भनिदिनु भएको कुरा उहाँलाई नेतृत्व 48 सालमै उहाँले भन्नुभयो यो ट्रेडमार्कमा नराखिदिनुहोस् कम्युनिस्ट पार्टी। त्यसलाई अहिले त व्यवहारमा स्वीकार गरेको छ र यो उहाँले अहिले भन्नुभएको छैन। यो असोज 7 गते पिएमको विजय कुमारलाई दिएको इन्टरभ्यूलाई अनि
त्यो भन्नुभएको छ, त्यो भन्नुभएको छ त्यो।
त्यही त यो स्वीकारोक्ति भइसके पछाडि अब अगाडि बढौँ नि त।
एउटा कुरा भन्दै भन्छ। अब
आंशिक स्वीकारोक्ति केपी ओलीले भने पनि उहाँले स्वीकार गर्नुभयो र उहाँले गरे पनि नगरे पनि व्यवहारले तपाईँले भने जस्तो अब उत्तर कोरियाको जस्तो कम्युनिस्ट अथवा क्युबाको जस्तो कम्युनिस्ट चाहिँ हुन सक्छ कि सक्दैन भन्ने प्रश्न होला।
जे छैन त्यो जे छैन त्यो छैन भनेर हामीले भन्नलाई किन अस्वीकार गर्ने?
यस्तो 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 गरौँ न, जस्तो अघि रघुजीले पनि एउटा लामो ऐतिहासिक सन्दर्भ ल्याउनु भयो, सोभियत युनियनको या उत्तर कोरियाको जस्तो कम्युनिस्ट यहाँ हुँदैन र चाहिँदैन पनि, एक। दोस्रो कुरो, तर जुन कम्युनिस्ट पार्टीले आफ्ना दस्तावेजमा घोषणापत्रमा म यस्तो कम्युनिस्ट पार्टी हुँ भनेको भनेर दाबी गरेको छ, त्यस्तो चाहिँ उसले हुनुपर्छ कि पर्दैन? मैले त्यति मैले कुनै होइन, मैले त्यही त यो कुनै युटोप तपाईँले अघि भन्नु, मैले कुनै युटोपियन दुनियाँको कुरै गरेको होइन, म यस्तो पार्टी हुँ भनेर दाबी गरेको संस्थाले सङ्घले त्यस्तो हुनु जरुरी छ कि छैन?
त्यो त भएको छैन भन्नुभयो त उहाँले,
त्यस्तो यदि ऊ हुँदैन भने अघि फेरि म दोहोऱ्याउँ, त्यो पार्टी आधारभूत रूपले वाम हुन्छ कि हुँदैन, कम्युनिस्ट भइरहन्छ कि रहँदैन? फेरि पनि कम्युनिस्ट भनेको फेरि खुल्ला अर्थमा, एकदम लुज अर्थमा, डेमोक्रेटिक कम्युनिस्ट पनि भन्ने अर्थमा है, यो अरू अरू देशको कम्युनिस्टको अनुभवको अर्थमा, अर्थोडक्सको अर्थमा होइन, वाम लेफ्ट
अर्थोडक्स छैन,
खैनजी, तपाईँले भने जस्तो त्यस्तो हुनुपर्छ कि पर्दैन भन्नुहुन्छ, म त त्यस्तो हुनुपर्ने प्रयत्न राम्ररी गर्नुपर्छ भन्ने भन्छु।
फोर्सको
त्यहाँ तपाईँले भने त अझ धेरै ठुलो कुरा भयो, त्यो प्रयत्न पनि राम्ररी भइरहेको छैन।
हुन प्रयत्न भएको छ कि छैन भन्ने।
त्यही त समस्या त त्यहीँ छ त, समस्या त त्यहीँबाट सुरु भएको छ। त्यसो भए तपाईँ आजको यो शक्तिलाई वाम शक्ति भन्नुहुन्छ कि हुन्न भन्दा अब तपाईँ डराइदिनुहुन्छ वाम शक्ति होइन भन्न, होइन होइन।
होइन होइन, नेपालको सन्दर्भमा वामशक्ति हो।
अब नेपालको सन्दर्भमा चाहिँ वाम चरित्र नभएको शक्ति पनि वाम शक्ति हुन्छ भने मैले यो सिद्धान्त बुझ्दिनँ।
अनि मैले तपाईँले खगेन्द्र होइन, सुन्नुहोस् न, तपाईँ खगेन्द्र, म खगेन्द्र हुँ भनेर तपाईँले दाबी गरेपछि मैले पत्याउने कि नपत्याउने
किनभने अघि पिटरजीले कुरा गरिहाल्नु होइन, मैले प्रमाणित गर्नुपर्छ, मैले प्रमाणित गर्नुपर्छ।
हो? प्रमाणित गर्ने कुरा के हो भन्दाखेरि दुईवटा कुरा के हो भने, दुईवटा कुरा तपाईँले खगेन्द्र के बुझ्नुहोस् भन्दाखेरि मिलोवान जिलासले जो युगोस्लाभियाको राष्ट्रपति थिए, उनीहरूले पनि यो प्रश्न सोभियत सङ्घ छँदैमा पनि उठाएको थिए, उठाएका थिएनन् होइन?
वैज्ञानिक मार्क्सवाद विज्ञान हो, लेनिनवाद विज्ञान हो भने मैले प्रमाणित गरेपछि मात्रै तपाईँले मान्नुपर्छ है। उठाए।
हामीले त्यो किताब त संसार प्रसिद्ध किताब हो, हामीले त्यो पढ्यौँ। भन्दाखेरि के भन्दाखेरि कम्युनिस्ट हो कि होइन भन्ने कुरा त के भन्दाखेरि चिनमा डिबेट भयो, तेङ सियाओपिङलाई कम्युनिस्ट हो कि होइन भनेर ग्याङ अफ फोरले भने, ग्याङ अफ फोरलाई कम्युनिस्ट होइन भनेर तेङ सियाओपिङले जितेपछि भने।
होइन, तर
त्यसैले मैले के भनेको भन्दाखेरि यो हाम्रो ट्रेडिसन के रह्यो भन्दाखेरि कम्युनिस्ट पार्टीमा समस्या थियो, त्यो अहिले कम भएको, नत्र भने अलिकति चित्त नबुझी एकले अर्कालाई गद्दार भनिहाल्ने, गाली गरिहाल्ने होइन, पुँजीवादी भनिहाल्ने चलन थियो। म त्यो चलन अहिले त्योबाट अहिले लेफ्ट मुभमेन्ट अलिकति सुध्रिएको छ। म के भन्छु भन्दाखेरि हाम्रो पार्टीलाई कसरी हेर्ने भने मान्छेलाई पहिला विश्वास खैनजी के विश्वास गर्ने भन्दाखेरि नि के हेर्नु पऱ्यो भन्दाखेरि साँच्चै हामी म आफू तपाईँ भन्नुहुन्छ भने 100% यो कम्युनिस्ट पार्टी हो त भन्दाखेरि हामी कम्युनिस्ट हुने प्रयत्न गरिरहेका मान्छे हौँ, कम्युनिस्ट भइसकेका कोही पनि छैन नेपालमा,
सुध्रेको पनि छैन, अब दोहोरी चलिरहेकै छ फेरि। त्यही त ठिकै छ
नरेनजी, त्यसो भए सरकारी नेकपा,
कम्युनिस्ट पनि छैन।
होइन।
म तपाईँलाई पनि त्यही आउँछु,
म तपाईँलाई सिधै नाम कम्युनिस्ट पार्टी राखे पनि हामी कम्युनिस्ट बन्न प्रयत्न गरिरहेका मान्छे हौँ। कम्युनिस्ट बन्नु साह्रै ठुलो र महत्त्वपूर्ण कुरा हो। त्यो अहिले 100% कम्युनिस्ट भएको नेपालमा कोही पनि छैन, न प्रचण्ड हुनुहुन्छ न केपी ओली हुनुहुन्छ। हामी प्रयत्न गरिरहेका छौँ होइन।
विश्लेषकहरूले चाहिँ
त्यसैले मेरो भनाइ के भन्दाखेरि हामी लेफ्ट, म चाहिँ के भन्छु भन्दाखेरि यसले धेरै ठुलो आदर्श कुरा पनि गर्दैन, एउटा इमान्दार जनताप्रति प्रतिबद्ध र जनताको हित, राष्ट्रको हित, मुलुकको अखण्डताप्रति संवेदनशील भएर काम गर्ने सरकार र लोकतन्त्रप्रति प्रतिबद्ध सरकार र लोकतन्त्रप्रति प्रतिबद्ध जनताको हितलाई कम्युनिस्ट आदर्शका कुरा छोड्नुहोस्, राष्ट्रियता र जनताका हितहरूलाई कार्यान्वयन गर्न सक्ने पार्टी नै अहिलेको कम्युनिस्ट पार्टी हो।
त्यो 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 त भयङ्कर ठुलो अपेक्षा हो नि तपाईँको, त्यो त त्यो सानो कुरा होइन नि, मलाई केही चाहिएको छैन संसार मेरो होस् भन्ने जस्तो भयो क्या यो चाहिँ होइन।
त्यति नै, त्यति कुरा गरे पुग्छ, त्यति नै गरे पुग्छ। तपाईँले ठुलो ठुलो कम्युनिस्ट आदर्शका कुराहरू गर्नु परेन,
एकदम राष्ट्रियता, जनता, यो जनजीविकासँग प्रतिबद्ध भनेपछि त योभन्दा उपल्लो दर्जाको त अपेक्षा म अहिले गर्नै सक्दिनँ। उहाँको कल्पना चाहिँ युटोपियन जस्तो लाग्छ कि कहिलेकाहीँ
त्यति गर्दा पुग्छ। होइन, मलाई युट्युब पनि लाग्दैन, त्यति गर्न सके हुन्छ।
होइन उद्देश्य त राख्नु पर्यो नि।
होइन। त्यही त उद्देश्य त राख्नु पर्यो, मैले भने त्यो नै ठुलो अपेक्षा हो कि, त्यो सानो अपेक्षा होइन कि।
कुनै यस्तो शक्ति होस् भन्ने रघुजीको अपेक्षा नै भयङ्कर ठुलो अपेक्षा हो क्या, सम्भवतः मेरोभन्दा अगाडिको अपेक्षा हो क्या।
हाम्रो प्रयत्न चाहिँ हाम्रो पार्टीलाई त्यस्तो बनाउने हो। कति सफल भइन्छ असफल भइन्छ आफ्नो ठाउँमा छ।
नरेनजी, तपाईँले पटक पटक यो तात्कालीन माओवादी एमालेलाई सरकारी नेकपा भन्दै हुनुहुन्छ नि, त्यो सरकारी नबन्नलाई, जनताको बन्नलाई के गर्नुपर्छ त? विश्लेषकले अर्कैलाई मात्रै गर्ने के गर्नुपर्छ यो धरातलमा, यथार्थमा?
होइन, यो आँगनले चुलोमा के पाक्या छ भन्ने कुरा जानकारी दिन्छ, बुझ्नुभयो त? 7 महिनाले सरकारी नेकपाले जे नीति योजना र प्रस्तुत र कार्यान्वयन गर्यो उसको समाजवादको विषय चाहिँ के चाहिँ जाँदैछ त? अर्थनीतिमा, अन्तर्राष्ट्रिय अर्थ सम्बन्धमा, वर्ग सम्बन्धमा, अब उसको अन्तर्राष्ट्रिय रिलेसनमा, जनताप्रति र सामाजिक उत्तरदायित्वमा कुन चाहिँ भूमिमा के जाँदैछ? आफ्ना हरेक सामाजिक उत्तरदायित्वका घोषणाहरू, प्रतिबद्धताहरू फिर्ता लिनु परिरहेछ। आइएनजिओ एनजिओमा फिर्ता लियो, सुनकाण्डमा फिर्ता लियो, सिन्डिकेटमा फिर्ता लियो र अरू अरू कति कति चिजमा morning shows the day, man shows the face भनेको आँगनले घरमै देखाउँछ भन्ने कुरा समाजवादको व्याख्या त उहाँले गर्नुहुन्छ। अब 5 वर्ष 7 महिना केलाई कुरा गर्छौ, 8 महिना किन गर्छौ, 5 वर्ष त बाँकी नै छ भनेर उहाँले भन्नुहोला। यो प्रश्न के भने सरकारको प्रश्न मात्रै होइन, सरकारी नेकपाको दृष्टिकोण के हो समाजप्रतिको, कम्युनिस्ट आन्दोलनप्रतिको दृष्टिकोण के हो, सामाजिक उत्तरदायित्वको दृष्टिकोण हो। उहाँकै सरकारले मनमोहनजीले राखेका सामाजिक सुधारका कार्यक्रमहरूलाई पनि के विथड्र गर्नुपर्नेको अवस्थामा सरकारी नेकपा पुगिसकेको र 1.75 जनाले नेतृत्व गरेको,
एकजना चाहिँ केपी, अर्को चाहिँ एक नपुगेको पुष्पकमल दाहाल।
पौनेमा चाहिँ अर्को अध्यक्ष हुनुहुन्छ, त्यो स्थितिमा जानु परेको र उहाँहरूले आफ्नो बैठकको लागि नेताहरूको तर्फबाट बहसलाई ल्याउनु परेको।
ए
मैले आजै मात्रै झलनाथजीको र माधव नेपालजीको इन्टरभ्यू पढेँ। यहाँ तपाईँहरूले बोलाएपछि सायद यसै होला, रघुजी आउनु भएपछि मलाई त कति खुसी लाग्यो भने 49 सालमा उहाँले नेकपा नराखिदिनुहोस्, असामाजिक जनवादी पार्टी राखौँ भनेर राख्ने नै व्यक्तित्व हुनु भएपछि त एउटा गम्भीर बहस होला, तर्क त आउनु पर्ला भनेपछि मैले अझ पढेँ कहाँ कहाँ कसले के के भनिरहेका छन्। अब उहाँहरूको एउटै तर्क छ, विचारमा नजानुहोस्। विचारमा जाने मान्छे त स्टालिन हुन्छ, कहाँ र यो खुस्से पनि होइन, यो त पुराना पुराना जडतावादी जाने हो, यो वादी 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 के के भनेर जाने मान्छेहरू हुन्। व्यवहारवादी हुनुहोस्।
व्यवहारिक
व्यवहारवादी भन्नुको मतलब चाहिँ के हुन्छ भने सिद्धान्त, विचार, दर्शन, भूमिका जुन विषयमा लानु भएको छ त्यसलाई लिएर जानुहोस्।
आफूलाई जे गर्दा सजिलो हुन्छ त्यसैलाई व्यवहार
उहाँहरूलाई अहिले के भने नेपाली जन्म चाहिँ वाम ढलको छ, मत चाहिएको छ, कम्युनिस्ट नबनिकन आउन सक्ने स्थिति पनि छैन। मत आउनलाई कम्युनिस्ट पार्टीको नाम राख्नुपर्छ, सरकारी नेकपाले झन्डा पनि हल्लाउनुपर्छ हँसिया हतौडाको। अनि अर्को कुरा उहाँको राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध र भूमिकाहरू जस्तो छ, दायित्वहरू छ, वर्ग सिफ्ट भइसक्यो सरकारी माओवादीहरूको। उहाँहरूको दृष्टिकोणको सबै मन्त्रालयको काम कारवाही आइएनजिओले सञ्चालन गर्दछ। यी सबै चिजहरूका बिचमा जाँदाखेरि उहाँहरूसँग एउटा सरकारी नेकपा द्वैत भूमिका हुन्छ।
होइन, गर्नुपर्ने चाहिँ के थियो त त्यसो भए सरकारी नेकपा नहुनलाई?
सरकारी नेकपा नहुनलाई आफ्नो नाम रघुजीले 49 सालमा राख्नु भएको थियो नि,
तपाईँलाई त्यसमा नामकै पछाडि मात्रै
होइन होइन, तर यस्तो यस्तो पिटरजी
नाम
होइन, नाम परिवर्तन गरिदियो भने
होइन, अब म एउटा कुरा बताउँ यहाँ।
मात्रै होइन।
रघुजीले त्यति बेला कल्पना गरेको, प्रस्तावित गरेको जस्तो सङ्गठन जतिको मात्रै भइदिएको भए त्यो आजको लागि धेरै क्रान्तिकारी, धेरै वाम सङ्गठन हुन्थ्यो भन्ने। किनभने अब मैले पढेको त्यति बेला हो, अहिले धेरै सन्दर्भहरू सम्झिनँ, तर आधारभूत रूपले सामाजिक जनवादी पार्टी भनेको वाम पार्टी नै थियो होइन, त्यो कुनै पुँजीवाद वकालत गर्ने खालको पार्टी थिएन। त्यतिको मात्रै पार्टी अहिले भइदिएको भए त्यो नेपालको सन्दर्भमा साँच्चैको वाम पार्टी, साँच्चैको क्रान्तिकारी पार्टी हुन्थ्यो। क्रान्तिकारी पार्टी यस अर्थमा कि त्यसले समाज बदल्ने प्रक्रिया सुरु गर्थ्यो भन्ने अर्थमा, हामी त क्रान्तिकारी भन्दा अर्कै अर्थमा बुझ्छौँ। त्यो समाज बदल्ने प्रक्रिया आमूल हिसाबले बदल्ने प्रक्रिया हुन्थ्यो र त्यसको वर्ग पक्षधरता वेल डिफाइन्ड हुन्थ्यो होइन, त्यसको परिभाषित हुन्थ्यो। आजको समस्या के छ, अघि पिटरजीले उठाए जस्तो वर्ग पक्षधरता आजको को नेकपाको के हो? मन्त्रालयमा हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तिनका नेता जीवन, यो सारा कुरा हेर्नुहोस् त, यसको वर्ग पक्षधरता त्यो किसान, त्यो मजदुर, त्यो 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 भन्ने छ, कहाँ छ, कहाँ देखिन्छ त्यस्तो? समस्या त्यहीँबाट सुरु हुन्छ। अनि वर्ग पक्षधरता किन बिलाउँछ भने त्यो सिद्धान्तलाई जब के अरे समस्या मानिन्छ र व्यवहारिकता खोज्दै गएपछि पुग्ने यहीँ हो।
संसारका धेरै कम्युनिस्टहरू पुगेका यी हुन्, धेरै प्रजातान्त्रिक समाजवादीहरू नेपाली काङ्ग्रेस पुगेको ती हो, भारतका समाजवादीहरू कङ्ग्रेस आइपुगेको, कङ्ग्रेस पुगेको ती हो। यो प्रक्रियाले नै पुर्याउने हो कि तपाईँले वर्ग पक्षधरता नसमाएपछि जाने बाटो यही हो, अनि जाने बाटो यही, यसरी नै पुगिन्छ। संसारभरि भएकै यही हो, हामी कहाँ भएको यही हो। त्यस कारणले यसलाई यस अर्थमा बुझ्नुपर्छ भन्ने मलाई
तपाईँहरूको चासो चाहिँ नेकपा हुनुभन्दा अगाडि बरु धङधङ्गी बाँकी थियो, यो दुईटा भएपछि त झन् क्वान्टी जस्तो भयो भनेर।
होइन। म त त्यसो भन्दिनँ। ती दुईटा त्यो वर्ग पक्षधरता बिलाइसकेको दुईटा सङ्गठनको एकाकारण मात्रै हो यो।
मैले एउटा कुरा उहाँले भन्नुहुन्छ, उहाँ राजनीतिक पार्टीको नेतृत्व भएको हुँदाखेरि उहाँले भन्नुहुन्छ हामी जे छौँ त्यो भनौँ, भन्ने गर्ने देखिने र बोल्ने बिचको अन्तर्विरोधलाई हामीले ध्वस्त गरौँ। हामी पुँजीवादी हौँ, सोसल डेमोक्रेट हौँ, जे हौँ त्यो भनौँ। त्यसले गर्दाखेरि सपनाका साथमा, कम्युनिस्ट सपनाका साथमा रहेका मानिसहरूलाई हामीले भ्रमका चाहिँ के भनेदेखि नाराहरू नछोडौँ। हामी जे छौँ नि, उदारवादी छौँ, विश्व पुँजीवादको आन्दोलनमा गएका छौँ, सोसल डेमोक्रेटमा गएका छौँ भन्ने गर्ने देखिने र बोल्नेहरूको बिचमा जो अन्तर्विरोध आइराखेको छ त्यो अहिले सरकारी नेकपाले धान्न सक्ने अवस्था
त्यसमा
यो
छैन।
एउटा कुरा दोहोऱ्याउँ है, मलाई एउटा कोटेसन बारम्बार लेनिनले नै उद्धृत गर्नुहुन्छ, मलाई पनि मनपर्छ।
ठिक छ
त्यो चाहिँ जर्मन नाटककार गेटेको फाउस्ट भन्ने नाटकको एउटा पात्रको डायलग छ। त्यसले भन्छ कि जीवनको रङ हरियो हुन्छ, सिद्धान्तको रङ खैरो हुन्छ। जब जीवन र सिद्धान्तको बिचमा द्वन्द्व हुन्छ त्यसबेला जीवनले आफ्नो बाटो आफै समात्छ। त्यसैले हामीले के हेर्नुपर्छ भन्दाखेरि कम्युनिस्ट घोषणापत्रलाई आज राख्नुहोस्, कम्युनिस्ट घोषणापत्रभन्दा धेरै अगाडि आज पुँजीवादी देशहरू पुगिसकेका छन्। जस्तो अमेरिकाबाट आउने साथीहरू, स्विडेनबाट आउने साथीहरूसँग जो हिजो हाम्रो अखिलका कार्यकर्ता थिए आज विभिन्न देशहरूमा बसेका छन्। तिनीहरू कहिलेकाहीँ नेपाल आउँदा मसँग भेट्छन् अनि बहस गर्दा म भन्छु, दाइ कम्युनिस्ट पार्टी यहाँ चाहिएको होला हामीलाई, त्यहाँ त कम्युनिस्ट पार्टी किन त्यहाँ फ्लोरिस भएन, किन त्यहाँ कम्युनिस्ट पार्टीहरू बलिया भएनन्, किन कम्युनिस्ट पार्टीहरू कमजोर भएर अथवा नामै नहुने अवस्थामा किन पुग्यो भन्दा उनीहरूले भन्छन् त्यहाँ जे प्रकारको सामाजिक सुरक्षा हामीले पाएका छौँ, जनताले पाएका छन् ती देशहरूमा, स्क्यान्डिनेभियन देशहरूमा अथवा अमेरिका र युरोपमै पनि त्यो तहको सामाजिक सुरक्षा हामीले कहिले दिन सक्छौँ? तपाईँहरू पार्टीमा कम्युनिस्ट पार्टीको सरकार बनाउनु भने कहिले दिन सक्नुहुन्छ? त्यसले त्यहाँ पिपुललाई आर्थिक सामाजिक कारणले चाहिएन रेभोल्युसन, धेरै निडहरू सुन्नुहोस् न, होइन त्यो त्यहाँ चाहिँ अब कम्युनिस्ट पार्टीको नाम बिना पनि त्यहाँ चाहिँ यी कुराहरू भइरहेका छन्।
अनि त्यो रिभोल्युसन भएरै पाएको त हो नि, त्यो पाउने प्रक्रिया रिभोल्युसन हो।
त्यसैले तपाईँहरू, उनीहरू भन्छन् कि तपाईँहरू सिद्धान्तको कुरा धेरै नगर्नुहोस्, हामीलाई ती सुविधाहरू दिनुहोस् न। त्यसैले मैले के भनेको भन्दाखेरि हामीले जनताका जीवनका आवश्यकताहरूलाई हामीले राम्ररी पूर्ति गर्न सकेनौँ भने हामीले जे पार्टीको नाम राख्यौँ भने अर्थ छैन। त्यसैले हामीले के गर्यौँ भन्दाखेरि छोड्यौँ, मनमोहनजीले भनेको कुरा छोड्या होइन, यो वृद्ध भत्ता बढाउने काम त जहिले पनि वामपन्थीहरूले गरिरहेका छन्, लोक कल्याणकारी जति पनि कुराहरू अगाडि सारेका छन् ती वामपन्थीहरूले गरिरहेका छन्। त्यसैले त्यो गर्नेमा अहिलेकै पार्टीका, अहिले जो सरकारमा छ त्यही पार्टीले छ। मेरो गुनासो त के छ भन्दाखेरि उहाँले भने जस्तो केही केही कुरा खगनजीले उठाउनु भयो, हामी जति डेमोक्रेटिक हुनुपर्ने, जति पार्टीभित्र बहस छलफल पहिला हाम्रो हुन्थ्यो होइन, 10-15 दिनसम्म केन्द्रीय कमिटीका बैठकहरू चल्थे, त्यहाँ ती बहसहरूबाट केन्द्रीय कमिटीका सदस्यहरू खारिन्थे, कतिपय नयाँ केन्द्रीय कमिटीका सदस्यहरूले सिक्थे, पार्टीमा एउटा विचारको, पार्टी व्यापी विचारको बहस हुन्थ्यो होइन, बहस साँगुरिँदै गयो र आज के भन्नुपर्छ भन्दाखेरि बैठकहरू नियमित भएका छैनन्। यो बारेमा हामीले पार्टीभित्र प्रश्न उठाएका छौँ र सरकार यो 7 महिनामा जति पपुलर हुनुपर्थ्यो, जति प्रभावकारी ढङ्गले सरकारले काम गर्नुपर्थ्यो, काम गर्न सकेको छैन। किन भन्दा हामी जनताप्रति जवाबदेही हुनुपर्छ। त्यसैले हाम्रो गुनासो के भने पार्टीको डेमोक्रेटाइजेसन हुनुपर्यो, पार्टी साँचो लोकतान्त्रिक विधि मान्यता अनुसार अगाडि बढ्नु पर्यो, पार्टीमा विचारका नीतिका बारेमा छलफल हुनुपर्यो होइन। पार्टी एउटा चाहिँ थोरै व्यक्तिले चलाएको जस्तो अनुभूति पार्टीलाई हुनु भएन, पार्टीमा सम्पूर्ण नेता कार्यकर्ताले ओनरसिप फिल गर्नु पर्यो। यो कुराको समस्या, यो कुराको कमी देखिएको छ। हामीले यही कुरा पार्टीमा उठाएका छौँ र सरकारलाई पनि यो सरकारलाई असहयोग गर्न होइन, सरकारले प्रभावकारी ढङ्गले काम गरोस्, कमिटमेन्ट गरेर आएका छौँ, जनताले विश्वास गरेर मत दिएका छन् भने अर्को 5 वर्ष 4 वर्षपछि जनताको बिचमा जाँदाखेरि हामीले यी कुराहरू पुरा गऱ्यौँ, अब अरू अरू बाँकी काम गर्नको लागि हामीलाई मत देऊ भनेर हामीले भन्न सकौँ। हामीले हेरिरहेका कुरा, मागिरहेको कुरा हो। यही कुराको लागि अहिले अब यसो बोल्दा नि हाम्रै पार्टीभित्र कतिपय साथीहरूलाई सरकारको आलोचना गर्यो, नेतृत्वको आलोचना गर्यो भन्ने लाग्छ। म त्यस्तो ठान्दिनँ। नेतृत्व भनेको, नेता भनेको आलोचना रहित हुँदैन भन्ने कुरा नै होइन। हामीले लेनिनबाट सिक्ने भन्छौँ, माओबाट सिक्ने भन्छौँ, सिक्ने भनेको के हो? उहाँहरू आलोचनालाई प्रोत्साहित गर्नुहुन्थ्यो, पार्टीभित्र बहस छलफल चलाउनुहुन्थ्यो।
खगेनजी के तपाईँ
त्यसैले हाम्रो समाज अगाडि बढ्न पनि यो लोकतान्त्रिक बहस जरुरी छ।
होइन, मैले
पार्टीभित्र यो कुरा खुम्च्यो हो, तपाईँले भने जस्तो मैले भने नि, उहाँ सरकारी, एकछिन म सकेँ, सरकारी कम्युनिस्ट पार्टी भन्नुहुन्छ, खैर उहाँको आफ्नो दृष्टिकोण, लोकतन्त्रमा सबैलाई आफ्नो दृष्टिकोण राख्ने अधिकार छ।
रघुजीले जे भन्दै हुनुहुन्छ त्यो
मैले के भनेको भन्दाखेरि हामी त्यस्ता आदर्शका कुराहरू गरौँ जुन पुरा गर्न सकिन्छ।
किनभने अब त पहिला जस्तो होइन हो को बिचमा ठिक राख्नुहुन्न।
अथवा आकाङ्क्षा र यथार्थका बिचमा चाहिँ धेरै ठुलो धरातल नहोस्,
र अहिले जेसुकै भन्नुहोस्, चिनबाट के सिक्ने भन्दाखेरि नि अब 3-4 करोड मानिस मात्रै छन्। यो बिचमा यो 30-40 वर्षको बिचमा चिनियाहरूले 80 करोड मानिसलाई, 80 करोडभन्दा बढी मानिसलाई गरिबीको रेखाबाट मुक्त गरे नि। त्यो उनीहरूले के बजार अर्थतन्त्र पनि इम्प्लिमेन्ट गरे, कमान्ड इकोनोमी पनि इम्प्लिमेन्ट गरे, होइन? एक प्रकारले कम्युनिस्ट पार्टीको सोलो लिडरसिप छ
तिनीहरूको त सजिलो छ नि।
होइन, रघुजी तपाईँले सन्दर्भ फरक हो
भन्दाखेरि होइन। त्यसैले मैले के भनेको भन्दाखेरि मान्ने केलाई क्रान्ति भनेको के हो? क्रान्ति के को लागि गर्ने? क्रान्ति भनेको काटमार मात्रै हो, मारकाट मात्रै हो, होइन नि।
होइन, त्यो मलाई लाग्छ त्यो अलग प्रश्न होला कि।
क्रान्ति भनेको उपलब्धि हो भने सामाजिक आर्थिक रूपान्तरणको लागि राजनीतिक क्रान्ति गरिन्छ।
म
त्यसैले हामी त्यो बाटोमा जानुपर्छ।
खगेनजी,
दुईटा क्विक अब्जर्भेसन। रघुजीले जे भन्नुभयो त्यो हिसाबले त नेकपा वाम पार्टी त परै जाओस्, लोकतान्त्रिक पार्टी पनि छैन होइन। त रघुजीले जे भन्नु, मैले मेरो निष्कर्ष होइन, उहाँको आधारमा उहाँको तथ्यबाट निष्कर्ष निकालेको। एक दुई, जुन रघुजीले भन्नुभयो उहाँको सायद मलाई लाग्छ म जे टिप्पणी गर्दैछु त्यो तपाईँको आशय होइन होला। जब यो कोट गरिन्छ नि, जीवनको रङ यस्तो हुन्छ, सिद्धान्तको रङ उस्तो हुन्छ, यो चाहिँ के हुन्छ भने यो एक किसिमको अवसरवादी मनोवृत्ति हो भन्ने मान्दछु म। किनभने मार्क्सवादी तपाईँ हो या वैज्ञानिकतावादी हो भने जीवनको रङ र सिद्धान्तको रङ बेग्लै हुनै सक्दैन। जीवनको रङ जस्तो हो त्यस्तै देखाउनेलाई मात्रै वैज्ञानिक सिद्धान्त भनिन्छ अथवा त्यसको नजिक देखाउँछ। जीवनको रङ रातो छ भने सिद्धान्तले रातै रङ देखाउनुपर्छ, होइन भने त त्यो कसरी विज्ञान हुन्छ, कसरी मार्क्सवाद हुन्छ? पानीलाई पानी देखाएर नै विज्ञान हुन्छ। त्यसैले हतपत कस्तो हुन्छ, अब कस्तो कसो गरिन्छ, अब त्यसमा सिद्धान्त चाहिँदैन त त्यसो भए होइन।
ए खै यो अपव्याख्या नगर्नुहोस् न, अपव्याख्या चाहिँ नगर्नुहोस् न।
एकछिन सिद्धान्त सुन्नु न, अब होइन अपव्याख्या होइन, मैले एउटा व्याख्या गर्दैछु तपाईँलाई स्वीकार्य भएर। अब सिद्धान्त चाहिँदैन, सिद्धान्तको आवश्यकता छैन त्यो भनेको अब त
तपाईँ सिद्धान्तको आवश्यकता तपाईँ भन्नुहोस् न। म सिधै भन्छु, मलाई तपाईँले कसरी सोध्यो भने म कम्युनिस्ट हो, म कम्युनिस्ट पार्टीको सदस्य छु, तर साम्यवाद, मलाई साम्यवाद मेरो नातिको पालामा आउँछ कि आउँदैन म भन्न सक्दिनँ।
सुन्नु न, पहिला एकछिन मलाई फिनिस गर्न दिनु न, होइन मलाई फिनिस गर्न दिनु न एकछिन, होइन मलाई फिनिस गर्न दिनु न एकछिन।
त्यसैले म यस्तो सिद्धान्त चाहन्छु जुन सिद्धान्तले आजको जनताको समस्यालाई सम्बोधन गर्छ, आजका समस्याहरू समाधान गर्न सकौँ।
हो एक्ज्याक्टली त हो, तपाईँले के
त्यसैले तपाईँले के भन्नु भन्दा ठुला ठुला गरेर सात पुस्तापछि पनि इम्प्लिमेन्ट हुन्छ कि हुन्न ती सिद्धान्त र कल्पनाका कुरा गर्ने अनि आजको काम नगर्नु चाहिँ कम्युनिस्ट हुनु हो होइन
होइन होइन होइन तपाईँलाई त्यही सिद्धान्त चाहियो, त्यो समाजको रङ रातो छ भने रातै देखाउने सिद्धान्त चाहियो रघुजीलाई पनि, मलाई जस्तै होइन होइन।
होइन। त्यसैले मैले के भनेको भन्दाखेरि उहाँहरू भन्नुहुन्छ नि, म ठोकेर भन्छु आजको काम आज समाजवादका धेरै कुराहरू इम्प्लिमेन्ट गर्ने होइन।
अनि त्यस्तो चाहिएको भने यो कोटको के अर्थ छ? यो जीवन रातो हुन्छ सिद्धान्त हरियो हुन्छ भन्ने कोट के को अर्थ छ त्यसको? किनभने मैले त्यसो भए सिद्धान्तको आवश्यकतै छैन त भन्ने
खगेनजी त्यसो
होइन उहाँले मैले भने भन्नु भएन, लेनिनले पनि पटक पटक
ठाउँमा पुगिन्छ। होइन मैले
मैले भने ल त्यसो भए माओ त्सेतुङले आजको हाम्रो पहिलो काम के हो, कम्युनिस्ट पार्टी सत्तामा आएपछि हामीले गर्ने कुरा के हो भन्दाखेरि राष्ट्रिय पुँजीवादको विकास भने होइन
उद्धृत गर्नुहुन्छ त्यस्तो,
हो त्यही त्यो अनेस्टी हो, त्यो चाहिँ अनेस्टी हो, त्यो चाहिँ अनेस्टी हो र त्यो समाजको आवश्यकता अनुसारको सिद्धान्त होला भनेको समाजलाई सुन्नु न, समाजलाई सुन्नु सुन्नु
हो। अनि हामीले पनि त त्यही भनिरहेको छौँ हो, अनेस्टली त्यही हो। अहिले नेपालको सुन्नुहोस्, अहिलेको नेपालको अनेस्टी कुरा पनि यही हो, पुँजीवादको विकास नगरिकन, पुँजीको राम्ररी एउटा चाहिँ त्यसलाई डेभलप नगरिकन तपाईँ समाजवादमा जाने बाटो बनाउन सक्नुहुन्न।
होइन त होइन त्यो हो भने त्यो प्रष्ट भनेर जानु पर्यो, होइन त्यो हो भने त्यो अनुसार गर्नु पर्यो।
त्यो त भनिएकै छ नि त हो। त्यो अनुसार भएन भने गरिएन भने प्रश्न उठाउनुहोस्, त्यो चाहिँ ठिकै छ, तर सिद्धान्तको अब व्याख्या नगर्नुहोस्।
अब त्यो होइन अब सुन्नु सुन्नु त्यो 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 न अब त्यो होइन त्यो नगर्नका लागि एउटा यस्तो बहाना चाहिँ के नबनाऊ भने सिद्धान्तको रङ रातो हुन्छ, जीवनको रङ हरियो हुन्छ, यो नगरौँ भने क्या मैले।
होइन, तपाईँले के भन्नुहोस् भन्दाखेरि आजको ट्रेजेडी के हो भन्दाखेरि नि माओवादीहरूले ठुला ठुला कुरा गरे होइन, बन्दुक त बोकायो नि, बिचरा उहाँलाई के भन्नु टुरो मान्छेलाई
त्यो त उता फर्केर भने पनि हुन्छ त्यो त होइन।
होइन
अलिअलि
होइन,
टुरो होइन,
होइन त्यो अलग कुरा माओवादीको
ठुलो ठुलो कुरा गरे, ठुलो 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 होइन, सडकको भन्नुहुन्छ त्यसैले भने ठिकै छ, मैले माने
टुरो होइन, म तपाईँको यो रघुजी तपाईँले फिर्ता लिनुहोस्, म टुरो होइन, तपाईँको पार्टीमा सरेन्डर मैले गरिनँ। तपाईँका बिचमा चाहिँ सबै एजेन्डा र नीतिहरू सबै तपाईँहरूका बिचमा लिएर जानुभयो।
आज ठिकै छ, उहाँ सडकको माओवादी हुनुहुन्छ, त्यसैले म
कसरी टुरो तपाईँ भन्नुहुन्छ? जबकि म
उहाँलाई धेरै कमेन्ट गर्न चाहन्न।
होइन, टुरो
आफैले उहाँले म सडकमा छु
अब मलाई
शब्द चाहिँ तपाईँले जो राख्नुभयो नि,
भन्नुभएको छ होइन।
लाग्छ टिकाजी हामी यो उदेकको प्रश्नमा जाउँ कि जस्तो लाग्दैछ।
यो गलत कुरा राख्नुभयो।
त्यस्तै लाग्यो मलाई। अब किनभने यो त एकदमै
म थोरैमा राख्दछु एउटा कुरा। उहाँ कति टुहुरो हुनुहुन्छ भने टुहुरो मलाई राखिसक्नुभयो। उहाँको आफ्नै कमिटी स्थायी समितिको बैठकको लागि उहाँहरू झगडा गर्नलाई नेतालाई अगाडि सारिराख्नु भएको छ। उहाँ कति टुहुरो हुनुहुन्छ भने पोलिट ब्युरो सदस्य बनाइराख्नु भएको छैन। बसलाई विहीन गर्नलाई 441 जनाको कमिटी बनाउनु भएको छ, कसैले माइनेटमा साइन गर्नु सकेको छैनन्। कति टुहुरो सरकारी माओवादी छ जो कि सबै किसिमको माथि त टाइसुट लगाएको छ, तलै जिल्ला कमिटी छैन, गाउँ कमिटी छैन, त्यसलाई या त प्रधान पञ्चले चलाउनुपर्छ या त एनजिओले चलाउनुपर्छ। अब विद्रोहका स्वरलाई सडकमा आएर गुन्जेमान राख्नलाई सरकारी माओवादी दम्बले टुहुरो भन्न मिल्छ? मलाई लाग्छ विद्रोहका स्वर कहिले टुहुरा हुँदैनन्।
अब यो शीर्षक हामीले नेकपा उद्घोषको एक वर्ष, हिजोको उत्साह र आजको उदेक बनाएका छौँ। हिजो उत्साह त थियो, त्यो पनि जुन अर्थमा पनि, आज यस्तो उदेक लाग्दो चाहिँ किन देखिएको म खगेनजीबाटै आउँछु।
होइन आज उदेक लाग्दो भनेको त्यो हिजोकै लिगेसी हो, त्यो विधिबद्ध नचलेर विधिवत ढङ्गले भयङ्कर राम्रो तयारीका साथ एकता नभएको होइन, यो खास किसिमको एउटा नेतृत्वको पावर कन्सोलिडेसनको प्रक्रियाले एकता अगाडि बढेको हुनाले त्यसले स्वाभाविक रूपले यस्ता समस्या ल्याउनु स्वाभाविक थियो। म त ठान्दछु कि यो अझै समस्या अझै बाहिर छितरिएको छ, बाहिर छरिएको छैन, यो त एकदमै सुसुप्त अवस्थामै छ, योभन्दा भयङ्कर ढङ्गले आउने सम्भावना पनि छ होइन। तर अब यसलाई मिलाएर यसै ट्याक्कटुक्क ट्याक्कटुक्क स्वार्थहरूको मेलमिलाप गरेर अगाडि बढ्ने एउटा समय रहन्छ। तपाईँलाई म यता बताउँ, जबसम्म त्यो यो यहाँभित्र एउटा क्राइसिसको अवस्था आउँदैन, यो भिन्न ढङ्गले पार्टी चल्ने कल्पना पनि केही समयलाई नगर्दा हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँहरूलाई पनि उदेक लाग्न थालेछ।
मलाई उदेक लाग्न थालेको छैन, असन्तुष्टि छ। किन भन्दाखेरि जति छिटो जुन प्रभावकारी ढङ्गले जुन सिन्सियरिटीका साथ लिडरसिपले यो युनिटी प्रक्रियालाई एकीकरणको कामलाई अगाडि बढाउनु पर्थ्यो, अब उहाँहरूको व्यस्तताले होला के होला, उहाँले अनेक कारण दिन सक्नुहुन्छ, त्यो तदारुकता भएन। त्यसैले मेरो चाहिँ भनाइ के भन्दाखेरि यो युनिटी जे भएको छ, म धेरै ठुला कुरा गर्दिनँ। पार्टी युनिफाइड भएको छ, पार्टी डेमोक्रेटिक ढङ्गले चलोस्, पार्टी विचारवानहरूको पार्टी बनोस्, पार्टीभित्र विचारहरूको बारेमा छलफल होस्, नीति कार्यक्रमहरूको बारेमा छलफल होस्, सङ्गठनात्मक सिद्धान्तलाई पनि नयाँ ढङ्गले सोच्नुपर्छ। अब म के भन्छु, लेनिनकै सङ्गठनात्मक सिद्धान्त संसारमा इम्प्लिमेन्ट भएन कि पार्टीभित्र गुट हुनुहुन्न भन्यो, तर हामी हिस्ट्री पढ्छौँ, संसारका सबै कम्युनिस्ट पार्टीहरू गुटले हैरान भएका छन्, लेनिनकै पार्टी पनि गुटले हैरान भएको थियो।
होइन, लेनिनकै पालामा त केही समय गुट वैधानिक नै थियो नि।
त्यसैले मैले के भन्दाखेरि त्यसको हो भने त्यसको त्यो गुटहरूलाई व्यवस्थाकरण गर्ने पनि नयाँ म्यानेजमेन्ट, नयाँ म्यानेजरियल केही स्किलहरू खोज्नुपर्ने हो कि अथवा नीतिहरूमै खोज्नुपर्ने हो, किनभने प्रविधिको विस्तारसँगै मानिसको ज्ञान र चेतनाको विस्तारसँगै संसार साँगुरिँदै गएको अवस्थामा सङ्गठनहरू पनि हिजोकै ढङ्गले मात्र अब व्यवस्थित भएर चल्छन् भन्ने कुराहरू होइन, तर केही मान्यताहरूको निर्माण पनि नयाँ ढङ्गले गर्नुपर्ने हुन्छ। तर यो पनि मलाई लाग्यो भएन नि। जस्तो हाम्रो एकताका कम्युनिस्ट पार्टीमा के चलन थियो भन्दाखेरि कार्यकर्ताहरू होल टाइमर हुनुपर्छ भन्ने थियो। पछि हाम्रो सेन्ट्रल कमिटीमा हामीले चल्यौँ होइन, प्रत्येक कार्यकर्ता उत्पादक हुनुपर्छ, प्रत्येक कार्यकर्ता उत्पादनशील कर्ममा जोडिनुपर्छ, यो परनिर्भर पार्टीप्रति धेरै यो होल टाइमर भनी राखेँ कि नराख्ने एउटा परिस्थितिमा आएपछि हामी यो छलफलमा सेन्ट्रल कमिटीमै छलफलमा गयौँ। त्यसैले मैले के भनेको भन्दाखेरि विचार पनि परिवर्तनशील हुन्छ। मार्क्सिजम आफै भन्नुहुन्छ, माओ सेतुङ भन्नुहुन्छ कि हजार वर्षपछि हामी हास्यास्पद हुन्छौँ भन्नुहुन्छ। त्यो भनेको के? माओ सेतुङ हास्यास्पद हुने हो र? हिजो हजार वर्ष अगाडि सारेका विचारहरू अनफिट हुने हो। त्यसैले मार्क्सिजमको बेसिक कुरामा म विश्वास गर्छु, त्यो भनेको शोषणरहित समाज सिर्जना हुनुपर्छ, मानिसले सम्मानपूर्ण जिन्दगी बिच्न पाउनुपर्छ, कम्युनिस्ट हुनुको लक्ष्य त्यति मात्र हो र सोसाइटी डेमोक्रेटिक हुनुपर्छ। हिजो जस्तो राज्यको वर्गको परिभाषा त्यो हिजोकै सन्दर्भमा मात्र गरेर हुँदैन। अब वान पार्टी सिस्टमले एउटै पार्टीले मुलुक हाल्ने कुरा कतिपय ठाउँमा त्यसले उपलब्धि ल्याएको होला, देखेको पनि छ, तर हाम्रो सन्दर्भमा नेपाली समाज त्यसरी जान सक्दैन। नेपाली समाज बाधे बाधे जायते तत्त्वबोध भन्ने एउटा वाक्यबाट प्रेरित भएर आएको समाज पनि हो। त्यसैले हामी के भन्यौँ भन्दाखेरि एमाले डेभलप गरेको बहुदलीय जनवादको सारै के हो भन्दाखेरि कतिले बहुदलीय जनवादलाई खालि यो रूपको कुरा मात्रैको भन्छन्, म त भन्छु बहुदलीयता भनेको नि एउटा फिलोसफीसँग जोडिएको कुरा हो। त्यसैले अबका वामपन्थीहरू मल्टिपार्टी सिस्टमबाट जनताबाट तपाईँ निर्वाचित हुने कुराबाट भागेर हुन्छ, म जनताको हितको लागि काम गर्छु भन्ने, तर जनताको अदालतको बिचमा जान चाहिँ डराएर हुन्छ।
मलाई लाग्छ त्यो सेटल होइन, त्यो
राम्रो काम गर्दैन भने अर्को पालि जनताले हामीलाई हराउँछन् नि, राम्रो काम गऱ्यो भने जिताउँछन्। जसरी काङ्ग्रेसलाई हराए हामीलाई, किनभने राम्रो काम गर्छन् भनेर मत दिएका हुन्, राम्रो काम गर्न सकेनौँ भने हामी फेल हुन्छौँ। त्यसैले जनताको परीक्षामा वामपन्थीहरू बारम्बार गइराख्नुपर्छ। वान पार्टी सिस्टम चलाउने कुरा सिद्धान्तको विषय बन्न सक्दैन।
यहाँ थुप्रै प्रश्नहरूमध्ये कतिपय प्रश्न त अब म दुईटा प्रश्न आएछन् मूलभूत रूपमा।
त्यसैले मलाई तपाईँ टुङ्गाइदिइहालेँ, उदेक लागेको छैन। मैले भने प्रक्रियाहरू जस्तो हाम्रो एउटा एक्सपेक्टेसन थियो जनताको, सरकारले प्रभावकारी ढङ्गले काम गर्ला भन्ला, तर सरकारका केही यताका गतिविधिहरूले त्यो ढङ्गले सरकारले काम गर्न नसकिरहेको देखिएको छ। अर्को कुरो पार्टी एकीकरणको कुरा पनि कस्तो देखिएको छ भन्दाखेरि नेताहरूलाई मन परेको मान्छेलाई चाहिँ क्रेन लगाएर तान्ने होइन, दोहोरो तेह्रो जिम्मेवारीहरू दिने, अब मन नपरेका मान्छेहरूलाई पाखा लाउने, यो खालको ट्रेन्डहरू पनि हाम्रो पार्टीभित्र देखेको छ।
तपाईँले यो बोलिरहँदा तपाईँलाई चाहिँ टिप्पणी मात्रै सहानुभूति टिप्पणी छ। अब माधव नेपाल पक्षका रघुजी पन्त अब केपी ओलीले सातो लिने भयो भनेर भन्ने छ, त्यसलाई तपाईँको उत्तर त्यति आवश्यक पर्दैन होला।
होइन, यो एउटा कुरा राख्दैछु, यो पार्टीमा नि रघु पन्त एउटा कारणले चिनिन्छ, अहिलेदेखि होइन उहिलेदेखि, भूमिगत कालदेखि। त्यो के भन्दाखेरि आफूलाई लागेको कुरो स्ट्रङली भन्छ, आफ्नो विचार प्रष्ट राख्छ।
ठिकै छ।
यो त्यसैले अहिलेसम्म यो पार्टीमा मेरो सातो लिनु कोही पनि जन्मेको छैन।
दुईजनालाई साझा थुप्रै प्रश्नमध्ये म प्रतिनिधि प्रश्न भन्छु, के अरे सिद्धान्तको बहसले मात्रै समाज देश परिवर्तन हुने भए भनेर भन्नुभएको छ। थुप्रै मध्येको एउटा संश्लेषित प्रश्न।
सिद्धान्तले राजनीति र व्यवहारलाई निर्देशन गर्दछ र गर्नुपर्दछ। र सुविधाभोगी तर्क कहाँ हुन्छन् भने व्यवहारमा वादी मात्रै हुँ भन्दाखेरि कुन जगबाट र कहाँ डाइरेक्सन भइरहेछ। तपाईँको ऐना दुईजना व्यक्तित्वहरूसँग त राख्नु, मसँग राख्नु भएन। उदेकको शब्द, उदेक त पनि जुन फलको आशा गरिएको थियो यो विकल्प रहित र चौथो विकल्प थियो एकता गर्नको लागि एमाले र माओवादी केन्द्रको बिचमा।
त्यो चौथो विकल्प रोकियो, त्यो रोजियो, त्यसको परिणाम यही आयो जो आउनु पर्ने थियो। एक। अनि अर्को कुरा, सिद्धान्तले राजनीति, दर्शन र तत्कालीन समसामयिक विषयको नेतृत्व गर्दछ र त्यसले गाइडेन्स गर्छ। यदि सिद्धान्त भएन भने, विचार भएन भने त्यो अराजकता र कहाँ कहाँ भुमरीमा रहेको एउटा जहाज जस्तो तरिकाको हुन्छ। मान्यवरहरूले जसरी प्रश्न गर्नुभयो होला, तपाईँको अहिले हेर्दै हुनुहुन्छ, त्यसो हुँदाखेरि पनि सिद्धान्तले नै सबै राजनीतिको गाइडेन्स हुन्छ। अहिले जस्तो कि 90 भन्दा पहिला नेपाली मात्रै होइन, विश्व राजनीतिको अलिकति पनि लेफ्ट अथवा मानवतावादी राजनीतिले लेफ्ट नेतृत्व गर्थ्यो। 90 पछाडि चाहिँ के भनेदेखि उग्र दक्षिणपन्थ, अहिले त उग्र दक्षिणपन्थ, त्यसमा पनि केही चाहिँ मान्छे केही दुई तिनवटा नेताहरूले सिन्डिकेट नेतृत्वहरूले नेतृत्व गर्ने, अरूले फलो गर्ने र ताली बजाउने मात्रै चाहिँ चिजहरू भएको छ। सिद्धान्तले मात्रै सबै राजनीतिको हुन्छ।
ए विषय डाक्टर प्रसाईलाई।
यो सिद्धान्तमा मलाई अलिकति समय दिनुहोस् कि यो हाम्रो आम मान्छेको बुझाइ के छ भने विकास चाहने, परिवर्तन चाहने, रूपान्तरण चाहने, धेरै त्यस्तो नियत राख्ने, त्यस्तो असल नियत राख्ने मान्छेलाई पनि यो सिद्धान्तले हुँदैन, सिद्धान्तले के गरेर हुन्छ भन्ने एउटा डरलाग्दो भ्रम छ है। यसलाई म अलिकति क्ल्यारिफाई गर्छु। सिद्धान्त भनेको के हो भने कसरी बुझाइन्छ सिद्धान्त भनेको कम्युनिस्ट पार्टी र कम्युनिस्ट नेताले कसरी बुझाउँछ भने त्यो आम मान्छेले नबुझ्ने उतापट्टि के हो के हो अर्कै लोकको कुरा जस्तो गरेर त्यसलाई अभिव्यक्त गरिन्छ। सिद्धान्तलाई चाहिँ त्यसरी अभिव्यक्त गरिन्छ र मान्छेलाई सिद्धान्तबाट तर्साइन्छ।
र फेरि सिद्धान्तलाई त्यो गीता, कुरान, बाइबल, त्रिपिटक जस्तो ठानिएका कारणले पनि त होला नि।
त्यही त जो बनाइन्छ। अब जस्तो दर्शन, म दर्शनशास्त्रकै विद्यार्थी, दार्शनिकहरूले दर्शनलाई कस्तो बनाउँछन् भने मान्छेले देख्नुको सट्टा नदेख्ने बनाइदिन्छन् क्या, अनि तर त्यसको नाम चाहिँ दर्शनै भनिरहन्छन्, त्यसैले मान्छे दर्शनशास्त्रबाट भाग्छ। अब सिद्धान्त भनेको सरल अर्थमा के हो भने आज राजनीतिक सिद्धान्त आर्थिक सिद्धान्तको कुरा गरौँ न, राजनीतिक आर्थिक सिद्धान्तको कुरा, हाम्रो समाज कहाँ छ, यो समाजको चरित्र के हो, विशेषता के हो, के हो, यो सारा कुरा बुझ्नु नै एउटा सिद्धान्त हो। यसलाई बदल्नु पर्छ भन्नु पनि अर्को सिद्धान्त हो। कसरी बदल्न सकिन्छ भनेर सूत्रपात गर्नु अर्को सिद्धान्त हो। कतातिर बदलेर लानुपर्छ भनौँ न, जस्तो पुँजीवादतिर लाने कि समाजवादतिर लाने कि, अघि उहाँले इक्जाम्पल दिएको समाज कल्याणकारी व्यवस्थातिर लाने कि कस्तो व्यवस्था नव उदारवादतिर लाने, यो सबै सिद्धान्त हो। सिद्धान्त बाहेक त मान्छेले एक पाइलो पनि हिँड्दैन, हिँड्नै सक्दैन। तपाईँको जीवनमा पनि त्यो हिँड्नका लागि पनि सिद्धान्त चाहिन्छ कि तपाईँलाई। भौतिकशास्त्रको सिद्धान्त छैन, तपाईँ थाहा पाइ नपाइकन पनि त्यो लागू गरिरहनु भएको हुँदैन र। भौतिकशास्त्रको सिद्धान्त पानी खाँदा जीवशास्त्रको सिद्धान्त लागू भएको हुन्छ, खाना खाँदा जीव, तपाईँलाई थाहा पो छैन त त्यो सबै सिद्धान्त बिना, सिद्धान्त बिना केही पनि जेसुकै ठिक होस् बेठिक होस् गलत होस् राम्रो होस्, सिद्धान्त बिना त मान्छेको एक पाइलै चल्दैन कि
मृत्यु कर्म, जन्म कर्म, यी सबै कुराहरू त्यो धार्मिक हो, सांस्कृतिक हो, सामाजिक हो, सबै विषयहरू। यसको पनि पहिले क्यामेरा खोल्नु पर्यो, समय आउनु पर्यो, यति बजे प्रत्यक्ष प्रसारण गर्ने भनेपछि त्यति बजे नै आउनु पर्यो, जुट्नु पर्यो।
मजाले हुनुपर्छ। तपाईँले अहिले जस्तो मैले यहाँ पानी खाँदैको कुरा गरौँ न, मलाई तिर्खा लागेको छ, मलाई तिर्खा लाग्यो भन्ने मैले रियलाइजेसन गरेँ, जाने मेरो चरित्र, अनि मैले तिर्खा केले मेट्छ भन्दा पानीले मेट्छ भन्ने थाहा पाएँ। यी सबै सिद्धान्तै हुन् कि, तर यी सरल सिद्धान्त हुन्, मान्छेले भोगिरहेको हुन्छ, जीवनमा देखिरहेको हुन्छ, अनि यिनलाई सिद्धान्त ठान्दैन। अनि एउटा नेताले दार्शनिकले एउटा यस्तो चिज लिएर आउँछ, अनि त्यो सिद्धान्त हाउगुजी जस्तो सबैलाई भगाइदिन्छ, अनि त्यसलाई सिद्धान्त मान्छ र आम मान्छे सिद्धान्तबाट फ्रस्ट्रेट हुन्छ।
यो टेलिभिजनमा यो परिकल्पना एउटा भयो अर्को भन्ने त होइन होला। दुईजना सैद्धान्तिक पृष्ठभूमिका पात्र पर्नुभयो, तपाईँ पनि होइन भन्न खोजे होइन, तर अहिले एक्टिभिस्ट राजनीतिक कर्मी भएका कारणले धेरै सिद्धान्तकै कुरा भए, त्यो सिद्धान्त जीवनकै एउटा पाटो हो अथवा त्यही नै स्रोत हो भनेर भनिए पनि अब नेकपाको भविष्य के हुन्छ? रघुजीबाटै जाउँ।
नेकपाको भविष्य यसले जनताको हितमा कति काम गर्न सक्छ, जनतामा पार्टी कति सङ्गठित र प्रभावकारी ढङ्गले जान्छ, त्यसो पक्ष।
होइन, नेकपा नेकपा रहन्छ कि रहँदैन? यी दुईटा पार्टी रहने नरहने सन्देह हुन थाल्यो नि त।
दुईवटा पार्टी कस्तो रहने नरहने भने
होइन, यी दुईटा तात्कालीन माओवादी त्यस्तै रहने हो कि बा नयाँ
फुट्छ कि भन्ने तपाईँ
होइन, मलाई के लाग्छ होइन, अब भविष्यवाणी त गर्न गाह्रो छ।
नयाँ फुट्छ कि, सिधै भन्दाखेरि?
हेर्नुहोस्, राजनीतिमा कुनै पनि भविष्यवाणी टिकाउ पनि हुँदैन। राजनीति भनेको संसारको सबैभन्दा अनिश्चित विषय हो होइन। अनायास त्यो युनिटी हुनुभन्दा अगाडि मान्छेलाई दुईवटा पार्टी युनिटी हुन्छ भन्ने नै लागेको थिएन, तर भयो होइन। त्यसैले फुट्छ फुट्दैन त्यो म अहिले भन्न सक्दिनँ। तर के भन्दाखेरि हामीले पार्टीलाई सही ढङ्गले चलायौँ, लोकतान्त्रिक ढङ्गले चलायौँ, पार्टीको ओनरसिप सबै कार्यकर्ताहरूलाई लिने मौका दियौँ, सरकारको ओनरसिप सबै कार्यकर्ताले लिने परिस्थिति बनायौँ, पार्टी बलियो हुन्छ।
त्यता जाँदैछ कि छैन? तपाईँलाई नि पनि गए जस्तो त लागेको छैन।
अहिलेकै ढङ्गले त त्यता जाने गति एकदम मन्द हुन्छ। अहिलेकै ढङ्गले त्यता हिँड्ने होइन, उल्टो जाँदै छैन।
मन्द छ कि उल्टो जाँदैछ?
उल्टो तपाईँको त्यहाँ गतिहीनता होला।
ए
किन भन्दाखेरि म दुई तिनवटा कुरा भन्छु। मात्रा कति गर्न सक्छ, तर यो सरकार तुलनात्मक रूपले काङ्ग्रेसको सरकारभन्दा प्रगतिशील हुन्छ। तर कति प्रगतिशील हुन्छ होइन, हामीले चाहेको भन्दा हामीले चाहेको प्रगतिशीलताको डिग्रीमा पुग्न सक्छ कि सक्दैन, हामीले चाहेको
कुन कुन अर्थमा प्रगति
उहाँ आफै सरकारप्रतिको आलोचनात्मक चेक भएको मान्छे, अनि उहाँलाई तपाईँहरूले सोधिदिनुहुन्छ फेरि।
जनताको हितमा होइन सोध्यो। त्यसैले के भन्दाखेरि जान सक्छ, किन सरकारको अहिलेको गति त्यो दिशातर्फ अत्यन्तै मन्द छ। तर यसले अन्तर्राष्ट्रिय सम्बन्धमा कति राम्रा कुराहरू पनि गरेका छन्, अहिले त्यो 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 पाटोमा यसले प्राप्त गरेको उपलब्धिहरू राम्रै छ। तर हामीले जे सुशासनको कुरा गरेका छौँ, जनहितका कुराहरू जे गरेका छौँ, त्यो दिशातिर चाहिँ सरकार परिलक्षित भई सरकार अलिक प्रभावकारी ढङ्गले अगाडि बढ्न सकिरहेको छ कि छैन भनेर सोध्नुहुन्छ भने म भन्छु छैन। पार्टी लोकतान्त्रिक ढङ्गले अगाडि बढ्न सकिरहेको छ कि छैन भनेर सोध्नुहुन्छ भने म भन्छु छैन। तर के निराशै भइहाल्ने हो र? बनाउने हो नि हामीले स्ट्रगल गर्ने हो। यो अहिले मैले बोलिरहेका कुरा पनि पार्टीलाई राम्रो बनाउनुको लागि हो। त्यसैले कसैले चिन्ता गर्नु पर्दैन, सातो लिनु होला भनेर लिनु होला, तपाईँले बोले ठिक भएन, किन सरकारमा बसेर के लाग्छ भन्दाखेरि सबै प्रशंसा मात्रै गरिदिनु भन्ने लाग्छ, त्यस्तो त हुँदैन। उहाँले भन्नु होला तपाईँले बोले पुगेन भन्नु होला, ठिक छ, त्यो आलोचना पनि सहौँला। तर हाम्रो प्रयत्न के हुन्छ भने पार्टीलाई लोकतान्त्रिक ढङ्गले अगाडि बढाउने, एउटा लोकतान्त्रिक वामपन्थी पार्टीको रूपमा नेकपालाई अगाडि बढाउने। अब म यो कुरा किन पनि भनिरहेको छु भने हेर्नुहोस्, हामीले त हाम्रो राजनीतिलाई संसारको सन्दर्भमा जोडेर हेर्नुपर्ने हुन्छ। आज संसारमा कहीँ पनि बन्दुक बोकिरहेका पार्टीहरूको भविष्य कहीँ पनि छैन,
नरेनजीले बन्दुक बोक्ने भने हो, फेरि
त्यतातिर त हामी गएकै छैनौँ नि, होइन र?
होइन, छैन।
हो, फेरि बन्दुक बोक्नुपर्छ भने हो,
त्यो
जस्तो होइन, म त्यो उहाँलाई मैले त्यो भन्न सक्दिनँ, मैले भने खालि इन्डियाको उदाहरण ल्याउँछु।
विप्लव हुनुपर्छ भने हो। ए उहाँले चाहिँ
जस्तो हामी सुरुमा नक्सलाइट आन्दोलनबाट प्रभावित भयो, मैले नै चारु मजदुरका भोल्युमहरू खोजी खोजी पढेँ, कोट गरेँ, तर आज त्यो चारु मजदुरले बनाएको पार्टीका अनेकौँ हाँगा छन्, एकीकृत भयो, तर उनीहरूले कहीँ पनि विजय पाउने लडिरहेका छन् बन्दुक बोकेर भारतमा, तर उनीहरूले विजय पाउने सम्भावना देखेन, मान्छेहरू मरेका मरेका छन्।
होइन,
त्यसैले मर्नको लागि म क्रान्तिकारी भएको प्रभावित भएर मर्नको लागि होइन, मार्नको लागि पनि होइन, म क्रान्तिकारी भएको जीवनको लागि हो, सबैले सम्मानजनक जीवन जिउन पाउनु भनेर वामपन्थी मुभमेन्टमा लागेको। त्यसैले हामीले हेर्ने मुख्य कुरा के भन्दाखेरि अहिले हामी शान्तिपूर्ण ढङ्गले धेरै परिवर्तनहरू गर्न सक्छौँ भने हामीले बन्दुक बोकिराख्नुपर्ने जरुरी छैन।
हामी एकदमै उत्तरार्ध
त्यसैले खालि डर के हो भन्दाखेरि यो शान्तिपूर्ण प्रोसेसमा जाँदाखेरि हामी सरकारमा पुग्यौँ तर काम गर्न सकिरहेका छैनौँ। यो आलोचना त सबैको, पार्टी जसरी लोकतान्त्रिक ढङ्गले अगाडि बढ्नु पर्थ्यो बढिरहेका छैन। र के देखिरहेको छ भन्दाखेरि नेताहरूमै खासै गरेर निर्णायक नेताहरूमा नै आफूलाई मन परेका मान्छेहरूलाई दोहोरो तेह्रो जिम्मेवारी दिने, मन नपरेकाहरूलाई पञ्चायत दिने, बैठकहरू नियमित नराख्ने, यो कुराको आलोचना बैठकमै भएको छ, सरकारमै हामीले त बैठकमै गरेका छौँ
त्यो हुने क्रम बढ्दैछ र बढ्यो भने त्यो यो बाँध फुट्न पनि सक्छ होइन?
होइन। बात अब अहिले त्यहाँसम्म किन पुग्यो
नयनजी, तपाईँकै शब्दमा त्यो सरकारी माओवादीको पनि भविष्य छैन त्यसो भए।
के छ भने मैले त देख्दछु गल्फ अफ अलास्कामा यो दुईटा चाहिँ महासमुद्रहरू मिल्दा रहेछन्, होइन मिट हुँदा रहेछन्, मिक्स हुँदा
होइन? माओवादी नै छैन,
उहाँलाई माओवादी भएले उहाँलाई सोधे
रहेछन्। मिट होइन
माओवादी नै छैन, उहाँ सरकारी माओवादी भन्नुहुन्छ।
सरकारी नेकपा भन्नु
होइन, गल्फ अफ अलास्कामा दुईटा महासागर मिल्दा रहेछन्, मिट गर्दा रहेछन्, मिक्स हुँदा रहेछन्।
ए,
आजको माओवादी र एमालेको बिचको एकताको बिचमा यो देख्दछु। बल प्रयोगको सिद्धान्तको विषयमा नै खारेज गर्दाखेरि यसै संरचनाबाट राज्य सत्ता परिवर्तन हुन्छ कि? मैले तत्कालीनको विषयमा बन्दुक उठाउनु हुन्छ कि हुँदैन भनेर त बहसमा म सहभागी हुँदै छैन। तर कुनै पनि कम्युनिस्टले वर्ग सङ्घर्षलाई उसले स्वीकार गर्दछ भने त्यसलाई चाहिँ बल प्रयोगको सिद्धान्तलाई सैद्धान्तिक रूपमा र दार्शनिक रूपमा खारेज गर्दैन। किनभने हामीले संसारमा सबैभन्दा होइन
तर सधैँ केन्द्रमै पनि राख्दैन
मैले अहिलेको
होइन के होइन
होला के।
सन्दर्भमा आवश्यक छैन
होइन
एकछिन, होइन
भनेको
अनि
होइन होइन
है,
त्यताबाट दोस्रो कुरा मैले
होइन, एकछिन एकछिन,
मैले क्लियर भन्नुहोस्,
मेरो कुरा त राख्नुहोस्। अत्यन्तै हाम्रो गम्भीर व्यक्तित्व हुनुहुन्छ।
भन्नुहोस्,
उहाँले आन्दोलनमा मालेदेखि एमालेसम्म आउँदा नै गम्भीर बहस पार्टीभित्रमा राखेर अलग पहिचान बनाउनु भएको छ। तर आज उहाँ चाहिँ के भने सुविधाको दर्शनको व्याख्या गरिराख्नु भएको छ।
ठिक छ, भन्नुहोस् न।
मलाई लाग्छ कि रघुजी जस्तो स्पष्टवादी मान्छेले कुरा पचाएर भन्दा उहाँका लाखौँ करोडौँ श्रोताका सामनेमा हो जो रघुजी हुनुहुन्थ्यो नि, स्पष्ट र जे जे बोल्न चाहनु भएको छ दिल र दिमागले
ठिक छ, यो विषय
रघुजीलाई त यो प्रश्नै आइरहेछ, भर्खर उत्तर दियो।
होइन यो चिज हो
कुवर भेटवालले भन्नुहुन्छ रघुजी त्यसो भए सिधा भनिदिनु सरकार कहिले ढल्छ पनि भन्नुभएको छ।
होइन। अब त्यताबाट त हामी त्यहाँ जाँदैनौँ।
जाँदैनौँ
तपाईँको प्रश्नहरू मात्र एक वर्ष सरकारी माओवादीमा मात्रै केन्द्रित भयो। मलाई त के लागेको थियो भनेदेखि उहाँ कम्युनिस्ट आन्दोलनमा राम्रो अध्ययन गर्नुभएको डाक्टर साहब हुनुहुन्छ र उहाँ त आफ्नै व्यक्तित्व राख्नु भएको छ। म त समर्पित होइन।
होइन, सन्दर्भ अनुसारको संवाद हुन्छ, अर्को कुनै बेला गरौँला। हामी अब एकदमै टुङ्ग्याउने बेला भयो, म अब डाक्टर प्रसाईसँग आउँछु।
तपाईँको प्रश्न के हो ठ्याक्कै?
नेकपाको भविष्य के?
नेकपाको भविष्य यस्तो छ, यो अहिले जुन पार्टीभित्र कन्ट्राडिक्सन बढेको छ यो छिटै समाधान हुँदैन। यसलाई धेरै भए अहिले तत्काललाई टालटुलको विधिमा जान्छ। टालटुलको विधिले यसले क्राइसिसलाई थुपार्दै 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 एउटा पोइन्टभित्र त्यो एकदम सङ्कटग्रस्त हुन्छ। त्यो सङ्कटग्रस्त प्रक्रियाबाट यो एउटा साँच्चैको वामपन्थी पार्टी बन्ने प्रक्रिया सुरु भएछ भने यो वाम पार्टी भएर जान्छ। त्यो सङ्कटको प्रक्रियामा यो वाम पार्टी बन्ने प्रक्रिया सुरु गर्न सकेन, त्यहाँ पात्रहरूले आफूलाई त्यसरी प्रदर्शन गर्न सकेनन् भने यो फेरि यस्तै नै रहिरहन्छ।
र यसले यस्तो रहिरहन्छ, किनभने संसारमा कस्तो छ भने अहिले इन्डियामा हेर्नुहुन्छ भने दुइटै पार्टी लिबरल क्यापिटलिजमका एडभोकेट गर्ने पार्टीहरू छन्।
यस्तै पनि रहन्छ र
प्रतिस्पर्धा गरेर यसले हार्छ यसले जित्छ, घुमिफिरी उनीहरूको आशा साधारण सिद्धान्त यस्तै हुन्छ। अनि त्यस कारण नेपालमा पनि अहिले मूल पार्टी काङ्ग्रेस र नेकपा चाहिँ दुइटैको उस्तै उस्तै सैद्धान्तिक आर्थिक धरातल भएपछि त्यही त क्राइसिसले यसलाई निर्णय गर्छ है। म यही फेरि फेरि दोहोऱ्याएर भन्छु, क्राइसिसले यसलाई निर्णय गर्छ।
अब यति भनेर उहाँलाई अन्तिममा समय दिएन भने त अन्याय हुन्छ। टुङ्ग्याइरहँदा र अघि भेटवालजीले गर्नुभएको कटाक्ष पनि सरकार कहिले ढल्छ भन्नेलाई पनि छोइदिनु।
सरकार ढल्दैन, यो सरकारलाई बलियो बनाउने हो। प्रधानमन्त्रीलाई हामीले भनेको नि आलोचना प्रधानमन्त्रीलाई र सरकारलाई प्रभावकारी बनाउनको लागि हो, होइन? भइरहेको छैन है, यो उहाँहरूलाई सचेत बनाउनको लागि, जनताले अपेक्षा गरेर पुरा भइरहेको छैन भनेर हामीले यो भनेर हामीले एउटा पार्टी सदस्यको कर्तव्य निर्वाह गरेको। अब खगनजीले भने जस्तो त्यो विश्लेषणमा म असहमति जनाउन, किनभने सङ्कटहरू थुप्रिँदै गयो भने एउटा ठाउँमा पुगेर सङ्कटै सङ्कटको बाढीले बाँध भत्काउन सक्छ। तर त्यो सङ्कट र त्यो बाढीतिर आउने अवस्थातिर हामीले जान दिनु हुँदैन। हाम्रो प्रयत्न यही हो, पार्टीलाई सच्याउने, सरकारलाई सच्याउने र जनताप्रति उत्तरदायी एउटा वामपन्थी पार्टीको रूपमा नेकपालाई अगाडि बढाउने र जनताको हितमा काम गर्ने एउटा चाहिँ क्रियाशील सरकारको रूपमा अहिलेको सरकार अगाडि बढोस् भन्ने हाम्रो प्रयत्न हो। यो हामीले गरिरहेको आलोचना पनि त्यही कन्स्ट्रक्टिभ उद्देश्यले हो। अब यसलाई कसैले नेगेटिभ हेर्छ त्यो उसको दृष्टिदोषको कुरा भयो, मलाई त्यसप्रति कुनै टिप्पणी गर्नु छैन।
हस्, यो थुप्रै प्रश्नहरूमा हामीले थुप्रै प्रश्न लिन सकेनौँ, केही प्रतिनिधि मात्रै लियौँ, किनभने यो बहस नै आफैमा एउटा रोमाञ्चक भनौँ अथवा वाकपटुताशील भयो।
धन्यवाद।
समय र संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। हामीले आजको श्रृङ्खलामा नेकपा उद्घोषको एक वर्ष, हिजोको उत्साह र आजको उदेग कार्यक्रममा सहभागिताका लागि नेपाल कम्युनिस्ट पार्टीका नेता रघुजी पन्त, त्यसैगरी विश्लेषकद्वय डाक्टर खगेन्द्र प्रसाई र नरेन्द्र जङ पिठारप्रति आभार व्यक्त गर्दै आजलाई एपी सेन्टरको यो बहस यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।